नमस्कार, म महेश बिष्ट, घर मेरो खोटाङ, हाल दक्षिण कोरियामा कार्यरत छु। आज मिति 2077 फागुन 14 गते, तदनुसार 2021 2/26 फेब्रुअरी 26 गते आज हामी घिमिरे बिष्ट प्रवास समितिको यस औपचारिक भर्चुअल मिटिङमा उपस्थित भएका छौँ। हामीले धेरै पहिलेदेखि केही कार्यक्रमहरू जुम मार्फत अथवा फेसबुक मेसेन्जर मार्फत गरिराखे तापनि आज भने अलिकति हामी फरक ढङ्गले, औपचारिक ढङ्गले थोरै भए पनि कुराकानी गर्ने र सरसल्लाह गर्ने जमर्को गरेर चाहिँ हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। यस कार्यक्रममा तपाईँहरू जसरी जहाँबाट उपस्थित हुनुभएको छ यसमा हामी एकदमै आभारी छौँ, तपाईँहरूप्रति कृतज्ञ छौँ। र आज हामी धेरै लामो समय पनि लिँदैनौँ, किनभने भर्चुअल माध्यममा छौँ, विभिन्न देशबाट विभिन्न समय विभिन्न कामको फरक फरक अनुकूल अवस्था नहुन सक्छ, फरक फरक देशमा छौँ, फरक फरक काममा छौँ। त्यसकारणले हामी धेरै लामो नलगेर पनि छोटो मिठो कुराकानी गरेर सक्नेछौँ। र आज हाम्रा केही विशेष कुराहरू रहेका छन्। हाम्रो अलिकति सहयोग अभियान चलाएका थियौँ हामीले केही अगाडि, त्यो पूर्णता दिएको छ त्यसलाई भने त्यसलाई पारदर्शी बनाउनु पनि छ। र अर्को हाम्रो घिमिरे बिष्ट प्रवास समिति केन्द्रीय समिति विगत लामो समयदेखि चलिरहँदाखेरि यसभित्र के कस्ता कामहरू भए, अझ अगाडि हामी कसरी जान सक्छौँ त भन्ने कुराको विषयमा अग्रज व्यक्तित्वहरूसँग, यस संस्थाका सञ्चालकहरूसँग हामीले कुराकानी गर्ने जमर्कोले यो मिटिङ आयोजना गरेका हौँ। यहाँहरू जहाँबाट जसरी आउनुभयो यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र धेरै लामो समय नभएकोले म कार्यक्रमलाई निरन्तरता नै दिन चाहन्छु। आजको कार्यक्रममा अगाडि बढाउनका लागि सर्वप्रथम मलाई सभापतिको आवश्यक पर्ने हुनाले म आजको यस छोटो मिठो कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनका लागि वर्तमान अध्यक्ष घिमिरे बिष्ट प्रवास समितिका अध्यक्ष दुबईमा रहेर जो सक्रिय रूपले यस प्रवास समितिलाई अगाडि धकेलिरहनु भएको छ, अग्रज व्यक्तित्व, दिग्गज व्यक्तित्व आदरणीय दाजु प्रकाश बिष्ट दाईलाई म आजको यस प्रमुख अतिथि सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा धेरै धेरै धन्यवाद। आजका कुशल कार्यक्रम सञ्चालक तथा प्रबास घिमिरे बिष्ट परिवार समितिका सहसंयोजक तथा साहित्यिक क्षेत्रमा एकदमै रुचि राख्ने र अगाडि बढिरहनुभएका महेश बिष्ट भाइले आजको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र आज यस प्रबास घिमिरे बिष्ट परिवारबाट गरिएको पहिलो कार्यक्रम हो र आजको कार्यक्रम अत्यन्तै उत्कृष्ट हुनेछ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु महेश बिष्ट भाइलाई र पुनः माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई। हामीले अब भने कार्यक्रमलाई औपचारिकतातिर लाने तर्खरमा छु म। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि अब म यस प्रबास घिमिरे समितिका अग्रज अथवा प्रथम अध्यक्ष रहेर धेरै लामो समयसम्म प्रवासमा बसेर यस समितिमा काम गर्नुभएका र अहिले नेपालमा रहेर पनि प्रवास समिति र घिमिरे बिष्ट केन्द्रसँग सहकार्य गर्दै सल्लाहकारको भूमिका निर्वाह गरिरहनुभएका आदरणीय व्यक्तित्व श्री ज्ञान बिष्टज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको म्युट छ। ज्ञान बिष्ट दाईले आफ्नो अनम्युट भएको छ, केही कुरा राखिदिनु होला।
नमस्कार सम्पूर्ण हाम्रो यस प्रबास घिमिरे बिष्ट परिवारमा रहनुहुने, प्रवासमा रहने दाजुभाइ सम्पूर्णमा म ज्ञान बिष्टको नमस्कार। म यही मेरो नेटले काम दिन्छ दिँदैन, यति बेला यहाँहरूसँग छोटो कुरामा राखिहाल्छु। यसरी भनौँ मिटिङमा ओभर गयो भनेर नभन्नु होला। प्रवासमा रहेर लामो समय प्रवासी भनौँ घिमिरे बिष्ट परिवारलाई जोड्ने काम 2071 सालमा हामीले दुबईबाट, दुबई, कतर, साउदी, मलेसिया तब अन्य प्रवासमा रहने दाजुभाइबाट हामीले सुरुवात गऱ्यौँ र हामी धेरैजना छौँ पनि अहिले।
एकछिनमा आउँछु, तपाईँ आतिथ्यताको आसन ग्रहण गरिदिएर थोरै रहिदिनु होला, म एकछिनमा सकेर फेरि यसमा आउँछु यो विषयमा दाइ।
हवस् त, नमस्कार। फेरि म पछि नेटले साथ दियो भने यहाँहरूसँग आउँछु। सबैजनालाई मेरो नमस्कार।
हस्, धन्यवाद। त्यसै गरी आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका सञ्चालक प्रबास घिमिरे बिष्टका सञ्चालक, धेरै लामो समयसम्म प्रवासमा रहेर संयोजक रहेर उहाँले देखाएकै बाटोमा आज हामी हिँडिरहेका छौँ। आदरणीय अग्रज व्यक्तित्व श्री विक्रम बिष्टज्यूलाई म आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। विनोद विक्रम बिष्ट दाई, उहाँले सुन्दै हुनुहुन्छ? म्युट छ विनोद विक्रम बिष्ट दाई, हजुरले अनम्युट गरेर बोलिदिनु होला।
नमस्कार सम्पूर्ण उपस्थित यहाँ रहनुभएका सम्पूर्ण मेरा प्यारा बन्धुहरू, नमस्कार छ मेरो।
धन्यवाद, हार्दिक धन्यवाद दाई। त्यसै गरी आज हामीसँग धेरैजना जोडिने हुँदाहुँदै पनि धेरैजना जोडिन सक्नु भएको छैन, विभिन्न प्राविधिक कारण अथवा नेटको अभाव पहुँच नभएर पनि हुनसक्छ। त्यसकारणले जोडिँदै जानुहुनेछ र हामी उहाँहरूलाई पनि जोड्दै जानेछौँ। भनेदेखि अहिले हामी धेरै लामो कुरा नगरिकन आज उपस्थित रहनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। प्राविधिक रूपमा रहेर हामीलाई सहज गरिरहनुभएका नन्दमणि बिष्ट भाइलाई पनि विशेष धन्यवाद छ र जतिजना जस्तो अवस्थाबाट उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थागत तर्फबाट हार्दिक धन्यवाद भन्दै आजका केही विषयहरू म राख्न चाहन्छु। आज भने हामी सर्वप्रथम त हाम्रो घिमिरे बिष्ट समिति केन्द्र समिति कहिलेबाट सुरु भयो भन्ने कुराहरू र यसमा के के काम भयो भन्ने कुरा नि हामीले राख्ने जमर्को गरेका थियौँ। तर केन्द्रसँग सम्बन्धित दाजुभाइहरू आज जोडिन नसक्नु भएको कारणले त्यसलाई हामी अगाडि लान सक्दैनौँ होला। बिचमा जोडिनु भयो भने हेरौँ, हामी त्यसलाई पनि अगाडि लानेछौँ। भनेदेखि आजको मुख्य विषय मोरङ बाउनीमा रहेर शिक्षक पेसामा आबद्ध रहनुभएका श्री पदम बहादुर बिष्टज्यू शारीरिक रूपले अशक्त हुनुहुन्थ्यो। उहाँलाई हामी केही सहयोग गर्ने हेतुले घिमिरे बिष्ट प्रवास समितिले सहयोग अभियान सञ्चालन गरेको थियो। सही अभियान अन्तर्गत केही रकम हामीले विभिन्न देशबाट उठाएर उहाँसम्म हस्तान्तरण गरिसकेका छौँ र सो रकम कसरी उठाइयो, कसरी हस्तान्तरण गरियो, कहाँ कहाँबाट उठ्यो भन्ने कुराको पारदर्शी बनाउने ढङ्गले र त्यस हेतुले पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। भनेदेखि घिमिरे बिष्ट प्रवास समिति कसरी चलेको थियो हिजो, आज कसरी चल्दैछ र भोलिका दिनमा कसरी चल्नुपर्छ भन्ने खालका केही सल्लाह र ज्ञान लिन, छलफल गर्न पनि आजको हामीले कार्यक्रम योजना गरेका हौँ। अघि नै हाम्रो प्रकाश दाईले भनिसक्नुभयो कि हाम्रो यो प्रथम कार्यक्रम हो, भर्चुअल मिटिङ हामीले आज औपचारिक ढङ्गले पहिलो पटक गर्दैछौँ। हाम्रो समिति धेरै वर्ष भइसके तापनि यो पहिलो पटक हो र हामी यसलाई आशा छ कि एकदमै सफलतापूर्वक समापन गर्नेछौँ, यसमा म विश्वस्त पनि छु। र अब भने आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि स्वागत मन्तव्यबाट यस संस्थाका उपाध्यक्ष श्री उज्जवल बिष्टज्यूलाई म स्वागत मन्तव्यसँगै कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। उज्जवल बिष्ट दाई।
हजुर, सबैजनालाई नमस्कार। म चाहिँ उज्जवल बिष्ट, मेरो घर भोजपुर र हाल अहिले म चाहिँ दमकमा बसोबास गरिराखेको छु। र यस जुम भर्चुअल मिटिङमा हरेक ठाउँबाट आबद्ध हुनुहुने सम्पूर्णलाई यहाँ उपस्थित हुनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै यस मिटिङमा कति कामहरू छोडेर पनि उपस्थित हुनुभएको छ। जे भए पनि तपाईँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। यो कार्यक्रममा हामीले जस सुरुदेखि अन्त्यसम्म के कसो भइरहेका छन्, कति कुराहरू हुँदैछन्, के गर्न बाँकी छ, यी कुराहरू सम्पूर्ण कुराहरू हामी गर्ने नै छौँ। त्यसो भएको हुनाले सम्पूर्णले सुनेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। भन्दै छोटो भनाइ चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। संस्थाका प्रखर उपाध्यक्ष उज्जवल बिष्ट दाईले आफ्ना भनाइहरू राख्दै स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ, उहाँलाई धन्यवाद छ। र अब हामी कार्यक्रमको पूर्ण विषयतर्फ प्रस्थान गरेका छौँ। अब भने हामी यस कार्यक्रमको मुख्य टपिक्समा रहेर कुरा गर्नेछौँ। अबको विषयमा भनेको हामीले पदम बहादुर बिष्ट दाईलाई सहयोग अभियान सञ्चालन गरेर केही सहयोग गरेका थियौँ। यो विषयमा आफूलाई लागेका जिज्ञासाहरू र घिमिरे बिष्ट प्रवास समिति सञ्चालन हिजो गरिरहँदा, प्रथम पटक सञ्चालन गरिरहँदाखेरि उहाँका अनुभवहरू कस्ता रहे र आगामी दिनमा घिमिरे बिष्ट प्रवास समिति कसरी अगाडि बढ्नुपर्छ, अहिले कसरी बढेको छ, हिजोका दिनमा कसरी बढेको थियो, यावत कुराहरूको जानकारी राखिदिन हुनका लागि प्रथम संयोजक जो यस संस्थालाई टेकाउने हुनुहुन्थ्यो र आज पनि उहाँ सल्लाहकारमा रहेर बाहिर रहेर हामीलाई सघाइरहनु भएको छ, उहाँकै बाटोमा हामी हिँडिरहेका छौँ र आगामी दिनमा कसरी लाँदाखेरि राम्रो हुन्छ, हिजो कसरी लगिएको थियो, अनुभवहरू कस्ता थिए, खोल्दाखेरि अप्ठ्याराहरू कस्ता थिए र कसो गर्दा अझै राम्रो हुन्छ भन्ने कुरामा प्रश्न पारिदिनको लागि म यस संस्थाका प्रथम संयोजक श्री विनोद विक्रम बिष्टज्यूलाई म आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, फेरि पनि मेरो तर्फबाट यहाँ यस इन्टरनेटको पहुँचबाट हामी अहिले जुम मिटिङ लाइभ कार्यक्रममा छौँ। सर्वप्रथम त यस सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, साथै मैले सम्मानजनक तवरले मान्नुपर्ने मेरा आदरणीय अग्रज व्यक्तित्व दाईहरू र प्यारा भाइहरू जति पनि हुनुहुन्छ र अप्रत्यक्ष रूपमा हामीलाई पछि अपलोड भए पश्चात भिडियोमा हामीलाई हेरिरहनुहुने सम्पूर्ण दाजुभाइहरूमा मेरो तर्फबाट नमस्कार छ। मैले अब विगतका कुराहरू गरिरहँदाखेरि हामीले सर्वप्रथम त 2072 सालदेखि नै प्रवासमा रहे ताकादेखि यस घिमिरे बिष्ट वंश उद्धार केन्द्रलाई अगाडि बढाउनको निमित्त हामीले विभिन्न देशहरूबाट सामूहिक रूपमा फेसबुकको माध्यमबाट सङ्गठित रहँदै हामीले विभिन्न ठाउँमा रहेका दाजुभाइहरूलाई जोड्दै फेसबुक च्याट मार्फत, ग्रुप च्याट मार्फत हामी सङ्गठित भएका थियौँ। म पुरानो स्मरण गर्न चाहन्छु, हामी लगभग त्यतिखेर 5-7 जनाको हाराहारीमा सङ्गठित रहे तापनि पछिल्लो समय हामीले अनि प्रवासमा रहे तापनि हामीले स्वदेशमा हुने विभिन्न गतिविधिहरू, कार्यक्रमहरू घिमिरे बिष्ट वंश उद्धार केन्द्रले निर्माण गर्न लागेका कुराहरू विषयमा पनि विशेष चासो राखेर हामीले कार्यक्रमहरू उताबाट निर्माण गरेर हामीले 2074 साल को जुन चैत्र 4 गतेदेखि 11 गतेसम्म गएको महापुराणको अभियानमा का लागि हामीले आर्थिक रकम सङ्कलन गरेर त्यस्ताका हामीले प्रवासबाट सहयोग पुर्याएका थियौँ। त्यतिखेर हामी प्रवासमा रहेका व्यक्तित्वहरूको नाम नलिकन म अहिले रहन सक्दिनँ। हाम्रो आदरणीय दाई ज्ञानबहादुर बिष्ट दाई हुनुहुन्छ, उज्जवल भाइ हुनुहुन्छ भने बिष्ट हुनुहुन्छ, उपेन्द्र बिष्ट भाइहरू, सबैजनाहरूलाई म फेरि पनि यस प्रत्यक्ष भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति हामी सङ्गठित भएर रहेर त्यस्ताका हामीले गरेको योगदानप्रति। र अहिले पछिल्लो समय हाम्रो घिमिरे बिष्ट वंश उद्धार केन्द्रले, म अहिले नेपालमा उद्धार केन्द्रले गतिविधिहरू मैले लाइभ भिडियो मार्फत अथवा हामीद्वारा सङ्गठित पब्लिक फेसबुकको पब्लिक ग्रुप मार्फत पनि बेला बेलामा हजुरलाई यहाँलाई मैले देखाइरहेको छु। जुन भिडियो मार्फत पनि हामीलाई थाहा हुन्छ कि हामीले गरेका गतिविधिहरू कहाँसम्म पुगेका छन्, हामीले गरेका निर्माणहरू सुनसरी को धार्मिक स्थल चतरा धाम स्थित हाम्रो कार्यालयको भवन निर्माणाधीन अवस्थामा रहेको थियो। पछिल्लो समय मैले त्यो फेसबुक मार्फत पनि भिडियो अपलोड गरेर यहाँहरूलाई देखाइसकेको छु। हाम्रो पब्लिक ग्रुप मार्फत यो देखिन्छ। त्यसताका हामीले करिब करिब झन्डै 5 लाखको हाराहारीमा आर्थिक रकम सङ्कलन गरेर हामीले केन्द्रीय कार्य समितिमा हामीले यता उताबाट पठाइएको थियो। जुन आर्थिक रकम सङ्कलन भए सँगै हामीले महापुराणको अभियान सफलतापूर्वक सम्पन्न गरेका थियौँ। त्यसैको फलस्वरूप आज हामीले चाहिँ करोडौँको बिल्डिङ बनाउन पनि सफल भएका छौँ, जुन निर्माणाधीन अवस्थामै छ चतरा सुनसरीको चतरा धाम स्थित। भनेदेखि अहिले पनि निरन्तर रूपमा प्रवासमा रहेर यस अभियानमा यस कार्यका लागि सहयोग पुर्याइरहने हाम्रा प्यारा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले बुझेसम्म जहाँसम्म अहिले पनि केही ठाउँहरूबाट प्रवासहरूबाट यसका लागि चाहिँ आर्थिक रकम सङ्कलन गरेर पनि सहयोगार्थ रकमहरू जुटाउन थालिएको छ भनिएको छ, बुझिँदैछ। अब मेरो अलिकति समय पनि कम भएको कारणले गर्दाखेरि म आदरणीय दाई पदम बिष्ट दाजुको बारेमा केही कुराहरू भन्न गइरहेको छु। पदम बहादुर बिष्ट दाई को बारेमा भन्नुपर्दाखेरि आदरणीय दाई पदम बहादुर बिष्टलाई त मैले भेट्ने मौका पाएको छुइनँ। मैले त उहाँसँग बार्ता गरिसकेको छु कि म कुनै एक दिन चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्नको लागि उहाँ जाँदैछु पनि। केही आर्थिक रकम सङ्कलन गरेर उहाँलाई चाहिँ जुन शारीरिक रूपमा पर्न गएको अलिकति मा सेवा पुग्छ कि भन्ने हेतुले उहाँहरूलाई जुन पछिल्लो समय त हामीले चाहिँ आर्थिक रकम सङ्कलन गरेर उहाँलाई सहयोग पुर्याउनु पर्छ भन्ने हेतुले हामीले विभिन्न ठाउँबाट आर्थिक रकमहरू पनि सङ्कलन गरेर चाहिँ सहयोग पुर्याइरहेका छौँ। प्रवासबाट पनि केही रकमहरू आइसकेको छ भनेदेखि काठमाडौँ केन्द्रीय समितिहरूबाट पनि सङ्कलित भएको रकमहरू आइसकेको जानकारी छ। पदम बहादुर बिष्ट दाईको बारेमा त सम्भवतः हामीले विभिन्न समाचार खबरहरू लगायत हाम्रो पोस्टहरू मार्फत पनि धेरैजना दाजुभाइहरूलाई जानकारी पनि भइसकेको छ। उहाँ शिक्षक पेसामा आबद्ध रहेर हाम्रो घिमिरे बिष्ट वंश उद्धार केन्द्रलाई पनि एउटा अब्बल व्यक्तित्व, एउटा सक्षम शिक्षित व्यक्तित्वको रूपमा रहनुहुन्थ्यो। पछिल्लो समय उहाँ शारीरिक रूपमा अस्वस्थ रहेको कारणले गर्दाखेरि व्हिल चेयर खरिद गर्नको लागि हामीले केही रकम जुटाउनु पर्छ भनेर सबै दाजुभाइहरू देश विदेशबाट चाहिँ हामी लागि परेका थियौँ। लगभग केही रकमहरू सङ्कलन भइसकेका छ भने केही रकमहरू उठ्ने क्रममा छ। अझै पनि यो अभियानलाई निरन्तर रूपमा जारी राख्नको लागि प्रयासरत सबैजना हामी लागि परिरहेका छौँ। पदम बहादुर बिष्ट दाईलाई केही समय पश्चात म निकट समयमै भेट्नको लागि उहाँलाई चाहिँ उहाँ घरमै गएर चाहिँ एउटा फेसबुक पब्लिक ग्रुप मार्फत लाइभ गरेरै केही आर्थिक रकम हस्तान्तरण गर्नेछु भन्दै उहाँलाई एउटा एक किसिमको चाहिँ सान्त्वना दिन चाहन्छु। यहीँबाट म पदमबहादुर दाईसँग हाम्रो लाइभ भिडियो मार्फत नै म केही जानकारीहरू त्यहीँबाट गराउने नै छु। समयको अभावले गर्दा मैले धेरै बोल्ने धेरै तयारीका साथ अब मैले भन्नुपर्ने कुराहरू त अब धेरै थिए। केन्द्रीय समितिका गतिविधिको बारेमा जानकारी गर्नु, नेपालमा रहिरहँदाको अवस्थामा चाहिँ केन्द्रीय समितिले के गर्दैछ त अहिलेसम्म, हाम्रो आगामी भविष्यका प्लानिङहरू के के हुन्, के के गर्नुपर्छ र के के गरिँदैछ भन्ने खालका कुराहरू पनि हामी बेला बेलामा समाचारमा त हेरि नै रहेका छौँ। तर वास्तविक ठोस निर्णयका साथ हामीले कुनै पनि जानकारीहरू कहीँ कतै कसैले पाइएको छैन भनेदेखि पनि यसको बारेमा चाहिँ जानकारीहरू अब आधिकारिक फेसबुक ग्रुप मार्फतहरू यता फेसबुक पेज मार्फत पनि जानकारी दिने गरिएको छ। पछिल्लो समय हाम्रो चतरा धार्मिक स्थल सुनसरीको चतरा धाममा नवनिर्मित लगभग 2 तले भवन निर्माणाधीन अवस्थामा रहेको छ। जुन भवन सम्पन्न हुन करिब लगभग 5-7 महिनाको अन्तरालमा यो सो भवन चाहिँ सम्पन्न हुँदैछ। यहाँ हावाले डिस्टर्ब गर्यो। मैले जानकारी बेला बेलामा गरि नै रहेको छु। प्रवासमा रहेर दोस्ताका 2074 2072देखि 74सम्म निकै नै हामी प्रवासमा रहेर चाहिँ घिमिरे बिष्ट वंश उद्धारका लागि भनौँ या दाजुभाइहरू सङ्गठित रहनका लागि हामीले खेलेको अहम भूमिकाप्रति आदरणीय दाई ज्ञानबहादुर बिष्ट दाई लगायत प्रकाश बिष्ट हुनुहुन्छ, धेरै दाजुभाइहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूले पुर्याउनु भएको योगदानप्रति धेरै आभारी छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु म। पछिल्लो समय म 2075 सालदेखि लगभग अहिलेसम्म यही नेपालमै अवस्थित, यही नेपालमै छु म। अहिले हाम्रो कार्यकारी अध्यक्षको रूपमा उज्जवल बिष्ट भाइ हुनुहुन्छ, प्रवास संयोजकको रूपमा। उहाँले पनि विभिन्न समयमा दाजुभाइहरूलाई चाहिँ सङ्गठित बनाउनको निमित्त गरेको पहलप्रति पनि हार्दिक आभारी छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु भाइलाई। र म धेरै कुरा गर्ने उसमा थिएँ, अब अहिले लगभग लगभग मेरो थोरै समय भएको कारणले गर्दाखेरि चाहिँ मैले धेरै बोल्न अहिले सकिरहेको छुइनँ। केही जानकारी, केही मप्रतिको प्रश्नहरू, कमेन्टहरू केही छ भनेदेखि पछि यो भिडियो अपलोड भए पश्चात हामी कमेन्ट बक्समा हेरेर अथवा हाम्रो कुनै एउटा पब्लिक ग्रुपको मेसेज बक्समा भए पनि एउटा प्रश्न सोधिदिने भएदेखि म धेरै आभारी थिएँ र सोही मार्फत म जानकारी गराउने थिएँ यस यताका गतिविधि सम्बन्धी। मैले सम्झिरहेको छु, प्रवासमा रहेर हामीले यसरी थालनी गरौँ, यसरी गऱ्यौँ भनिरहनको लागि हामीसँग एउटा इतिहासै छ। एउटा 4-5 वर्षको कालखण्डको दिन त्यतिखेर हामीले गरेको चाहिँ योगदानको चाहिँ एउटा लामो प्रसङ्गै भएकोले गर्दाखेरि यो अहिले म दोहोऱ्याएर लामो रूपमा यो बयान गर्न सकिरहेको छुइनँ, किनकि समयको अलिकति अभावको कारणले गर्दाखेरि मैले अहिले मेरो छोटो मन्तव्यलाई यही टुङ्ग्याउँदै सबै उपस्थित सम्पूर्ण हाम्रो बन्धुहरूलाई चाहिँ फेरि निरन्तर यो कार्यक्रम सञ्चालनको लागि उहाँहरूलाई अनुमति दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मैले भनिगएँ, केही समय पश्चात म पदम बहादुर बिष्ट दाजुलाई आर्थिक रकम सङ्कलनको लागि म आफै पनि स्वयं जाँदैछु। मैले आउने उहाँबाट उहाँसँग गरिसकेको छु भनेदेखि अब अझै पनि यस अभियानबाट हामीलाई पर्याप्त उहाँ जुन उद्देश्यका लागि हामीले यो पहल गरिरहेका छौँ त्यो खरिद गर्नको लागि पनि अझै पनि हामीलाई पर्याप्त रकम सङ्कलन नभइरहेको कारणले गर्दाखेरि त्यसमा सहयोग गरिदिनु हुन सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइहरूप्रति हार्दिक आह्वान गर्दै म यस लाइभ भिडियो च्याट मार्फत चाहिँ अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद। घिमिरे बिष्ट प्रवास समितिका प्रथम संयोजक श्री विनोद विक्रम बिष्ट दाईले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। यो संस्था, यो समिति उहाँहरूकै then हो, उहाँहरूले नै सञ्चालन गरेकोलाई हामीले सुचारू गरिरहेका छौँ। उहाँहरूप्रति हामी एकदमै कृतज्ञता छौँ। उहाँहरूले देखाएको बाटोमा हामी हिँड्न पाएका छौँ, हिँडिरहेका छौँ। यो नै हामीहरूलाई एकदमै ठुलो कुरा हो भन्दै आज भने म कार्यक्रम सञ्चालन गरिरहेको छु प्रवास समितिको सहसंयोजक। यतिखेर मैले प्रवास समितिका महासचिव तिलक बिष्ट दाईलाई सम्झिन चाहेँ। उहाँ अहिले नेपालमा भएर यहाँ कार्यक्रम सञ्चालन गर्न सक्नु भएन। त्यसै गरी प्रवास समितिका संयोजक पुष्कर बिष्ट दाईलाई पनि सम्झिन चाहेँ र कतार प्रमुख नर बिष्ट दाई, परशुराम दाई लगायत जति पनि यो संस्थामा आबद्ध हुनुहुन्छ दाजुभाइहरू, आज विभिन्न कारणले गर्दाखेरि उहाँहरू जोडिन सक्नु भएको छैन, उहाँहरूलाई पनि म सम्झिन चाहेँ। भनेदेखि हाम्रो कार्यक्रमलाई आज हेरेर बस्नुहुने अथवा भोलिका दिनमा हेर्नुहुने तपाईँ समस्तलाई पनि मेरो नमन छ। सबैलाई धन्यवाद भन्न चाहन्छु र हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। त्यसै गरी मैले यहाँ देखिरहेको छु घिमिरे बिष्ट उद्धार केन्द्र काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री एबी बिष्टज्यूलाई म आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एबी बिष्टज्यू, हजुरको अनम्युट गरेर बोलिदिनु होला।
धन्यवाद, धन्यवाद सबैलाई नमस्कार। भतिज दाजु भाइ सबैलाई है नमस्ते। मेरो सुन्नु।
हस्, धन्यवाद यहाँलाई। हजुर एकदमै राम्रोसँग सुन्यो, धन्यवाद। हजुर रहनु होला, हामीसँग फेरि हामी हजुरसँग फेरि कुरा गर्नेछौँ भने अबको क्रममा म कार्यक्रमलाई नै निरन्तरता दिइराखेको छु भने अब भने कार्यक्रमलाई निरन्तरता दिन सर्वप्रथमता आजका प्रमुख अतिथि यस कार्यक्रमका अग्रज व्यक्तित्व, हिजो कार्यक्रम यस समितिका अग्रज व्यक्तित्व हिजो जतिखेर समिति सुरुवात भएको थियो त्यो बेलामा अध्यक्षमा रहेर र लामो समयसम्म यो संस्थालाई अगाडि बढाइरहनु भएका र आज पनि नेपाल गएर पनि उत्तिकै माया गर्नुहुने र हाम्रो संस्था समितिलाई कसरी अगाडि लानुपर्छ भनेर हामीलाई सल्लाह दिइरहनु भएका र नेपालमा केन्द्रीय समितिसँग सल्लाहकारको रूपमा गएर हाम्रा समस्याहरूलाई राख्दै हाम्रा कुराहरूलाई राख्दै अगाडि बढिरहनु भएका श्री ज्ञानबहादुर बिष्ट हुनुहुन्छ आजका प्रमुख अतिथि। उहाँलाई पनि हाम्रो यो समिति अझ अगाडि बढाउन के गर्नु पर्ला र घिमिरे बिष्ट केन्द्रसँग प्रवास समितिले कसरी समन्वयन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, हिजोका दिनमा कसरी गरियो र आज कस्तो हुँदैछ, भोलिका दिनमा कसरी गर्दा राम्रो होला र केन्द्रले पनि यी विभिन्न समितिहरू जहाँ छरिएर गाउँ कमिटीहरू छन्, प्रवास समितिहरू छन्, यी समितिहरूलाई कसरी समेटेर लानु पर्ला जस्ता कुराहरू समग्रमा आज प्रश्न पारिदिनु हुनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। साथै हामीले पदम बहादुर बिष्ट दाईको सहयोगको पनि अभियान चलाएर केही सहयोग गरेका छौँ। यो विषयमा भएका धारणाहरू प्रश्न पारिदिन हुन म अहिलेको समय आजका प्रमुख अतिथि ज्ञानबहादुर बिष्ट ज्यूलाई सुम्पिन चाहन्छु।
नमस्कार सम्पूर्ण यस भिडियो कल मार्फत म मोटामोटी अलिक पुरानै जमानाको मान्छे परेँ र यहाँहरूलाई नमस्कार गर्ने र सम्पूर्ण यस प्रबास घिमिरे बिष्ट परिवारमा आजसम्म म जोडिराखेकै छु र 2071 सालदेखि लगभग लगभग 2-3 देशमा बसेका दाजुभाइहरूले सुरुवात गरेर अहिलेसम्म आउँदाखेरि 19 वर्षसम्म घिमिरे बिष्ट परिवार, घिमिरे बिष्ट वंश केन्द्र अहिले जो छ त्यो निदाइराखेको अवस्थामा रहँदा अनि बिउजाउने कामसम्म आइपुग्दा र अहिले जस्तै हाम्रो विनोद विक्रम बिष्ट भाइले धेरै कुराहरू राख्नुभयो, लगभग लगभग मोटामोटी हामीले भन्ने कुराहरू पनि तिनै हुन्। र मेरो विचारमा धेरै पीडाका साथ म पनि दुबईमा रहेर धेरै दिन दाजुभाइहरूसँग लगभग लगभग हामी 12-13वटै देशका दाजुभाइ जुटेका थियौँ र धेरै समस्याका साथमा जुट्न सफल भइयो। र सुरुवातदेखि अहिलेसम्म मैले प्रबास घिमिरे बिष्ट परिवार एउटा संस्था हो, त्यसलाई कहिले पनि सक्नु हुँदैन। यसले यो एउटा संस्था हो, घिमिरे बिष्ट दाजुभाइहरूलाई जोड्ने काम यहीँबाट भएको छ। र कहाँ कहाँ के के खोज्नुपर्ने बिचबिचमा पनि म नेपाल आएर, दुबईमा बस्दा नेपालमा आएर पुरानो हाम्रो घिमिरे बिष्ट परिवारको केन्द्रीय समितिलाई झकझकाउने काम पनि भयो। तर म मात्रैबाट होइन, म सबैको नाम लिन सक्दिनँ। धेरैजना दाजुभाइहरूसँग सल्लाह गरेर उहाँहरूसँग चाहिँ तपाईँ नेपाल जानु हुँदैछ भने नेपालमा केन्द्रीय समिति छ भन्ने सुनिएको छ, त्यसलाई चाहिँ कसरी बिउजाउने भन्ने कुराहरूमा पनि आएर बिउजाइयो। र एक दुईजना दाजुभाइहरूको झापाड त नभनौँ, झपाड भन्छन् नि, झापाड होइन झपाड चाहिँ त्यो खाने कामहरू पनि भयो र मैले खाएँ पनि, उहाँहरू अहिले हुँदै हुनुहुन्छ। अर्को कुरो त म एउटा कुरो चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो घिमिरे बिष्ट परिवार कसरी जन्मिने जन्म्याउने भन्ने सोच भयो हाम्रो भने भोजपुर लगायत खोटाङ, लगभग झापा, मोरङ, सुनसरीमा ल घिमिरे बिष्टको नाममा चाहिँ आर्थिक सङ्कलन गरिँदैछ, किताब छापिने भनेर चाहिँ छापछाप्ती दुई चारजना दाजुभाइ पसेर त्यसरी उठाउने काम भएछ। भइसकेपछि उहाँहरू बेलायन हुनुभयो, उहाँहरू चाहिँ हराउनु भयो। हराइसकेपछि कहाँ हराए, को को हुन्, हामीले खोज्नुपर्छ भन्ने कुरो उठ्यो। त्यो उठ्दा उठ्दै ल त्यसो त्यो गर्नको लागि एउटा हामीले संस्था तयार गर्नुपर्छ, एउटा घिमिरे बिष्ट परिवार भनेर नामाकरण गरेर हामी दाजुभाइ जुटेर काम गर्नुपर्छ भन्नेतिर गइयो। सम्पूर्ण कुरो त यहाँहरू सबैलाई म अवगत गराउन नसकुला, फेरि पनि मैले जाने जति मैले भोगेका र थुप्रै म एकजनाको नाम लिन्छु, हाम्रो विनोद विक्रम बिष्ट भाइले त्यहाँ त्यो संस्थामा आएर आबद्ध भइसकेपछि धेरै राम्रा कामहरू पनि गर्नुभयो। उहाँको पनि जस्तै यो पात्रो छाप्ने काममा, पात्रोको डिजाइनहरू गर्ने ठाउँमा, र म उहाँको साथसाथै यो पात्रो र सङ्गठनलाई अगाडि बढाउने काममा हाम्रो धनु बिष्ट आज उहाँ सायद हुनुहुन्न जस्तो मलाई लाग्यो यो रूपमा, उहाँको पनि ठुलो then छ,
उहाँलाई हामीले निम्तो गरेको थियौँ, आउन सक्नु भएन।
ठुलै उहाँको पनि योगदान छ र धेरै कष्टका साथ उहाँले 2 सालको पात्रो छपाउने काम र धेरै खट्नु पनि भयो उहाँ। र मोटामोटी म एउटा यहाँहरूलाई अघि नै मैले सक्न खोजेको थिएँ र मेरो भनौँ यहाँ अब नेटले पक्कै पनि काम दिँदैन, 6 बजेपछि 6, 6:30 बजेपछि गइहाल्छ मेरो नेट। यहाँ त्यस्तो त्यस्तो छ अहिलेको समस्या भनेको। म पहाडमा छु, यहाँ हेरिहाल्नु होला, मेरो गेटअप पनि त्यस्तै छ, पुरा ढेँडो टोपी लगाएर बसिरहेको छु। र सम्पूर्ण यो लाइफलाई, यो लाइफ जसरी हाम्रो प्रवास समितिले घिमिरे बिष्ट परिवारले यतिसम्म गर्ने र सम्पूर्ण यहाँ यो हाम्रो लाइफ हेरिराख्ने दाजुभाइ दिदीबहिनीहरूले पनि के सोच्नु पर्यो भने हामी घिमिरे बिष्टको लामो इतिहास छ र हामीले त्यसलाई मार्नु हुँदैन र केन्द्रसँग पनि रुष्ट बन्नु हुँदैन।
त्यो त ठिकै।
हामी केन्द्र भनेको पनि हाम्रो केन्द्र हो र त्यो भोलि त्यो केन्द्रमा पनि हामी जान सक्छौँ र केन्द्रका केही कमी कमजोरी जसले सुनेर जे भन्दा पनि अलिकति केन्द्रको कमी कमजोरी भयो र त्यो हाम्रो वंशावली किताब विमोचनमा जाँदाखेरि अलिकति म रुष्ट भएँ र म अलिकति त्यहाँका भनौँ जसले छपाउनु भएको थियो उहाँहरूसँग रुष्ट भएर अहिलेसम्म पनि म छु, त्यस्तो होइन, मैले छोडेको छैन अहिलेसम्म। हामीले उहाँहरूसँग पछाडि बसेर होइन, उहाँकै निर्देशनमा काम गर्नुपर्ने हो, तर उहाँहरूले अलिकति साइड लगाइदिनु भएकोमा मलाई धेरै दुःख छ। र मैले यहाँहरूलाई के भन्न चाहन्छु भने घिमिरे बिष्ट परिवार भनेको हाम्रो घिमिरे बिष्ट परिवार रहन्जेलसम्म कहिले पनि मर्नु हुँदैन र कसैले पनि यसमा अनैतिक काम गर्नु हुँदैन। यो सबैले जगाएर जसरी पनि राख्नुपर्छ। र अर्को कुरा, म मोटामोटी मात्रै गएँ र फेरि पनि यस्तो मौका मैले पाउनु परोस्, पाउन सकौँ। र जस्तै हाम्रो घिमिरे बिष्ट परिवारका पदम भाइको बारेमा अलिकति म भन्न चाहन्छु। हामीले पनि उहाँका कुरा सुनेका मात्रै थियौँ, गएर प्रत्यक्ष हामीले देख्न सकियो र उहाँको स्थिति हेर्दा मलाई आँसु नै आयो। म त्यहाँ आँसु थाम्न मैले झन्डै झन्डै सकिनँ र पनि उहाँको स्थिति, उहाँको परिवार, उहाँलाई भन्दा पनि उहाँको परिवारको दैनिकी सेवा हेर्दा मलाई अति नै दुःख लाग्यो। र हामी चारजना गएको थियौँ, निकेश भाइ, धनु भाइ, म र उज्जवल भाइ गएको थियौँ। मोटामोटी त यो सबै हाम्रो ग्रुपमा पक्कै पनि गएको होला। मैले समय धेरै लिएँ र यहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँको लागि हामीले सक्दो उहाँ जतिको हाम्रो घिमिरे बिष्ट परिवारमा छैन होला भन्न म चाहन्छु। र मैले यहाँहरूलाई अघि नै पनि जनाइसकेँ, मेरो नेटले काम दिँदैन, अब मेरो नेट जाँदैछ र म फेरि पनि कोसिस गर्छु कि यहाँहरूसँग निकै लामो समय रहनु भएछ आउन चाहन्छु। र आजको जे होस् यो कार्यक्रमलाई सफल पार्न सम्पूर्ण दाजुभाइ यहाँ उपस्थित भइदिएर घिमिरे बिष्टहरूको लाइभ हेर्ने सम्पूर्ण दाजुभाइ र यो कार्यक्रमलाई सञ्चालन गर्ने सञ्चालक र आजका अध्यक्षज्यू उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्दै यहाँहरूसँग म बिदा पनि हुन चाहेँ। नमस्कार।
हवस्, धन्यवाद। सकभर हामीलाई सुनेर रहिदिनु होला नेट रहिन्जेलसम्म भन्न पनि चाहेँ, प्रमुख अतिथि भएको हुनाले पनि।
कोसिस गर्छु मेरो नेट रहन्जेलसम्म।
हजुर, एकदमै धेरै धन्यवाद। उहाँले पुराना कुराहरू धेरै राखेर जानुभयो जो हामीले थाहा पाएकै थिएनौँ। र आगामी दिनमा पनि हामी यस्ता कार्यक्रमहरू फेरि आगामी दिनमा गर्ने नै छौँ र धेरै अझै धेरै कुरा गर्नेछौँ। हामी विभिन्न देशबाट विभिन्न समय कसैकोमा भर्खरै छ, कसैको सुत्ने बेला भइसकेको छ, कोही ड्युटीमै छौँ। यसरी सञ्चालन गरिरहँदाखेरि असहज भएको छ, त्यस कारणले पनि सबै जोडिन सकेका छैनौँ। धेरै बेर रहन, समयसम्म रहन नसक्ने अवस्था सबैमा छ नै। र अब म फेरि पनि लगातार हाम्रो कार्यक्रम छिटो छिटो सिध्याउनु नै छ। अब भने म यस कार्यक्रममा आजको विशेष अतिथिका रूपमा पाल्नुभएका घिमिरे बिष्ट उद्धार केन्द्र काठमाडौँ सम्पर्क समितिका अध्यक्षज्यूलाई हाम्रो प्रवास समिति घिमिरे वंश उद्धार केन्द्र र काठमाडौँ सम्पर्क समिति सबै कसरी एक भएर जान सक्छौँ, कसरी जाँदा अघिल्ला दिनमा राम्रो हुन्छ र केन्द्रले यो विषयमा कसरी ध्यान दिनुपर्छ, सम्पूर्ण साना समितिहरूलाई कसरी समेटेर लाँदा राम्रो हुन्छ भन्ने कुरा र हामीले भर्खरै केही दिन अगाडि अशक्त पदम बहादुर बिष्ट दाईलाई केही सहयोग अभियान चलाएर सहयोग गऱ्यौँ, उहाँहरूले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ। त्यसको विषयमा आफूलाई लागेका कुराहरू जानकारी गराइदिनको लागि म काठमाडौँ सम्पर्क समितिका अध्यक्ष एबी विष्टज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ, मैले भाइ नै भनेर सम्बोधन गरेँ। तपाईँहरू प्रवासमा रहेर पनि यति गर्नुहुन्छ, यति देशको माया गर्नुहुन्छ तपाईँहरूलाई, अनि त्यसले गर्दाखेरि पनि हामीलाई एकदम मन छुन्छ। जस्तो प्रकाश भाइले मसँग कहिलेकाहीँ कहिलेकाहीँ सम्पर्क गर्नुहुन्छ होइन, अनि यहाँ भएका कुराहरू पनि म उहाँसँग सेयर गर्छु। र प्रवासमा बसेर जति पनि जानुभएको छ, यो दुःख पीडामा तपाईँहरू बस्नुभएको छ, जे पनि अवश्य पनि मलाई कस्तो लाग्छ भने तपाईँहरू हामीहरू यहाँ बसे, हामी गाउँ घरमा बसे जस्तो त अवश्य पनि छैन।
मलाई घरमा बसे जस्तो काठमाडौँमा त छैन भने अवश्य पनि तपाईँहरूलाई त्यहाँ त्यति सहज छैन। तैपनि देश र हामी दाजुभाइ नेपाली दाजुभाइहरूको यति उद्धार गर्नुहुन्छ, यति सम्झिनुहुन्छ, यति माया गर्नुहुन्छ। तपाईँहरूले जति गर्नुभएको कार्यहरू देख्दाखेरि थुक्क हामी त धिक्कारै रहेछौँ। हामीले पनि केही गर्नुपर्छ। दाजुभाइहरूले यसो गर्दाखेरि अलिअलि होस्टेमा हैँसे गरियो भने हामीले पनि उहाँहरूलाई पनि सहयोगको भावना हुन्छ, हामीलाई पनि दाजुभाइहरूले सम्झिनेछन्। हामी त के भने दाजुभाइ एक गर्ने हाम्रो काम हो। दाजुभाइ एकता गर्नुपर्छ, एकता हुनुपर्छ। हाम्रा देश विदेशमा दाजुभाइ छरिएर बस्नुभएको छ। नेपालमा पनि यसरी छरिएर बसेको ठाउँमा अहिले धेरैवटा सङ्गठन पनि भएका छन्। हामी धेरैजना दाजुभाइहरूले कहाँबाट फोन गर्नुहुन्छ, कहाँबाट हामी सम्झिन्छौँ। यो धेरै राम्रो कुरा हो। यो धेरै ढिलो भयो, अब पहिल्यै गर्नु पर्थ्यो। तैपनि विदेशमा रहेर पनि प्रवासबाट हरेक सङ्घ सङ्गठन बनाएर तपाईँहरूले यति काम गर्नुभएको छ। अब केन्द्रलाई पनि घचघच्याउनुहुन्छ र हामीलाई पनि सल्लाह सुझाव दिनुहुन्छ। तपाईँहरूलाई त्यो म हृदयदेखि नै नमन गर्न चाहन्छु। अब केन्द्रको बारेमा चाहिँ अब के भने विस्तृत त्यस्तै हो, कसैले केही हुन्छ दाजुभाइहरूले अघि पनि चित्त दुखाएको कुरा गर्नुभयो। अब चित्त दुखाएर बटारिएर हिँडेर मात्रै यो हाम्रो दाजुभाइ सङ्गठित गर्न सकिँदो रहेनछ। कोहीले त्यस्तै अब दाजुभाइ हाम्रै हुन्, कसैले अब एक दुईवटा क्षुद्र बोली वचन पनि गर्छन्, त्यसलाई पनि सहनु पर्ने रहेछ। यो कुरामा म यति भन्छु, दाजुभाइ सङ्गठित हुनैपर्छ। अनि अर्को रह्यो जस्तो विक्रमजीले पनि म जमानादेखि नै उहाँसँग मेरो सम्पर्क हुन्थ्यो र दाई यसो भन्नुहुन्थ्यो, सम्पर्क गरौँ भन्नुहुन्थ्यो। उहाँसँग दुई तीनपल्ट मेरो भेटाघाटा पनि भयो, यही विषयमा गफ पनि हुन्छन्, यसरी हामी गफ पनि गर्थ्यौँ। अहिले आएर प्रकाश भाइले पनि अब मसँग सम्पर्क गर्नुहुन्छ। अब केन्द्रको बारेमा, भवनको बारेमा तपाईँलाई दुई तला हामीसँग 55 लाख जतिको हामीले दुई तलाको तल फिनिसिङ गरेको छैन, तल चाहिँ फिनिसिङ हुँदैछ, हुने क्रममा जारी छ। माथिल्लो चाहिँ तपाईँको एक ढलान हाम्रो खाली नै छ। अनि अब पैसा पनि सकिएको अवस्था छ। त्यसले गर्दा 32-30 लाख रुपियाँ जति काठमाडौँबाट हामीले उठाउँदैछौँ। यो लकडाउनले गर्दाखेरि अब सबै दाजुभाइलाई असहज भएको हुनाले अलिअलि क्रममा पैसाहरू चाहिँ जाँदैछ त्यहाँ। अनि हामी बनाउने क्रममा छौँ, ठिक छ। अब अनि एउटा अब बनिन्छ, त्यो बनाउनु पर्छ, जे भए पनि जग बनियो, जग बनिएपछि घर बनिन्छ, त्यो हाम्रो ऊ नै हो। तर बनाउने क्रममा जारी छ, त्यो पनि बनिन्छ। त्यो केही सकिएन भने पनि हामी पुरानो लगाएर भए पनि यो सक्छौँ भन्ने हाम्रो अठोट त्यही छ। अब पदम बिष्टको बारेमा पदम भाइको दयनीय अवस्था मलाई त प्रकाश भाइले नै हो त्यो देखाइदिनु भयो। प्रकाशजीले मलाई यसो भनेर यस्तो भयो उस्तो भयो यस्तो रहेछ दयनीय अवस्था दाइ के हो भनेर मलाई यसो देख्दाखेरि उहाँको यसो म पनि ग्रुपमा मलाई पनि हालिदिएको रहेछ। त्यो गर्दाखेरि त्यो सुन्दाखेरि धेरै मलाई पनि दुःख लाग्यो। दुःख लागेर अब के गर्ने, प्रवासबाट त यत्रो दाजुभाइहरूले गर्दै हुनुहुन्छ भने हामीले पनि काठमाडौँमा बसेर केही गरौँ भनेर 5-7 जना मिलाएर अलिकति रकम उहाँकै डाइरेक्ट खातामा हालिदिएँ है, मैले चाहिँ हालिदिएको छु। र त्यसो भन्दै अब सबै अरू पनि दाजुभाइहरू बोल्नुहुन्छ होला, मैले धेरै टाइम लिनु हुँदैन। र पनि मलाई तपाईँहरूले विशेष अतिथि बनाउनु भयो, त्यसको लागि सम्पूर्ण प्रवासमा रहनुभएका र स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई एकमुष्ट नमस्कार गर्दै तपाईँहरूले एकदम सोचेको चिताएको सफल होस्, यसो आउँदा जाँदा भेट होस् भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
हार्दिक धन्यवाद। काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री विष्टज्यूले एकदमै राम्रा भनाइहरू राखिदिनु भयो हामी सामु। वास्तवमै उहाँले भने जसरी हामी प्रवासमा बसिरहँदा सजिलो चाहिँ छैन, सानै काम गर्न नि नेपालमा जति ठुलो काम गर्न सकिन्छ होला त्यति ठुलो काम गर्न प्रवासमा बसेर निकै गाह्रो रहेछ। एकै देशमा भए त केही हुन्थ्यो होला, तर विभिन्न देशमा बस्दाखेरि 5-6 घन्टाको समय फरक लिएर कोही ड्युटीमा छ, अहिले पनि कतिपय दाजुभाइ ड्युटीमा हुनुहुन्छ, कोही भर्खरै ड्युटी सकेर, म पनि भर्खरै ड्युटी सकेर मात्रै छिरेको, भोलि फेरि ड्युटीमा जानुपर्ने हुन्छ। यस्ता अवस्थाहरूलाई लिएर पनि हामीले सानतिना कामहरू गरिरहेका छौँ, सानतिना सहयोग दाजुभाइहरूसम्म पुर्याइरहेका छौँ। हामीले हरेक वर्ष क्यालेन्डर छापेर हामीले सकेसम्म हाम्रो पहुँचले भ्याएसम्म सम्पूर्ण घिमिरे बिष्ट दाजुभाइहरूका घरमा निःशुल्क रूपमा पुर्याउने योजनाले छापिराखेका छौँ। गत वर्ष पनि हामी 95% हामीले काम सकिसकेपछि कोरोनाले गर्दा रोकिएको हो, तर यसपालि हामीले त्यसलाई पनि बेलैमा छापेर विभिन्न अधिकांश दाजुभाइहरूका घरमा निःशुल्क रूपमा क्यालेन्डर पुर्याउने हामीले योजना बनाएर त्यो तदनुरूप काम पनि गरिराखेका छौँ। भनेदेखि पदम बहादुर बिष्ट दाईको लागि हामीले जहाँ जहाँबाट जसरी जसरी सहयोग उठायौँ कति उठायौँ त्यो विषयमा नि हामी छलफल गर्नेछौँ। यसै क्रममा मैले दक्षिण कोरियामा रहेर केही साथीहरूबाट सहयोग उठाएको थिएँ। मेरो अनुरोधलाई स्वीकार्दै अथवा भनौँ पदम बिष्ट दाईको अवस्थालाई देखेर जसले सहयोग गर्नुभयो उहाँहरूप्रति म एकदमै आभारी छु। मैले सरसर्ती वाचन पनि गर्न चाहेँ। नाम सुप्रिम चापागाई बाँकेबाट 25,000 ओन सहयोग गर्नुभएको थियो। सुरज भण्डारी तनहुबाट 20,000 ओन, निरञ्जन जोशी बझाङबाट 20,000 ओन, नवराज बिष्ट मोरङबाट 20,000 ओन, रामशरण खड्का सिन्धुपाल्चोक 10,000 ओन, सुमन बिष्ट भोजपुर 20,000 ओन, जीवन खड्का बझाङ 20,000 ओन, गजेन्द्र दाहाल खोटाङ 10,000 ओन, बाबुराज बस्नेत रामेछाप 15,000 ओन, विष्णु चिन्दी मगर पाल्पा 15,000 ओन, मनोज बिष्ट मोरङ 35,000 ओन, महेश बिष्ट म स्वयं 35,000 ओन गरेर टोटलमा हामीले 2,45,000 ओनको पैसा उठाएको सङ्कलन गरेका थियौँ र सोही अनुरूप नेपाली सटाई गर्दा 25,666 भएको थियो। सो पैसा मैले हाम्रो श्री निकेश बिष्ट दाईको खातामा पठाएको थिएँ र पैसा त्यो हस्तान्तरण पनि गरिसकिएको छ। त्यो विषयमा एकछिनमा पनि प्रश्न पारिदिनु हुनेछ उज्जवल बिष्ट दाईले भन्दै यहाँहरूले जहाँ जहाँबाट जसरी जसरी सहयोग गर्नुभयो यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फ, पदम बहादुर बिष्ट दाईको तर्फ र हाम्रो प्रबास घिमिरे बिष्ट समितिको तर्फबाट हामी एकदमै आभारी छौँ, धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमलाई नै कन्टिन्यू गर्दै लाँदाखेरि अबको समय भने म घिमिरे बिष्ट प्रवास समितिका उपाध्यक्ष श्री उज्जवल बिष्टज्यूलाई अहिलेसम्म हामीले गरिराखेका कामहरू र जुन क्यालेन्डरको काम भइरहेको छ, अब हामी कसरी क्यालेन्डरको काम गर्दैछौँ, के गर्दैछौँ, कति छाप्दैछौँ जस्ता कुराहरू र अगाडि दिनमा कसरी गर्दैछौँ, पदम बिष्ट दाईको सहयोग गर्न उहाँहरू स्वयं जानुभएको थियो। धनु दाई, निकेश दाई उहाँहरू उपस्थित हुन नसके पनि उज्जवल दाई हुनुहुन्छ। उहाँले यस विषयमा केही प्रश्न पारिदिनु हुनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णलाई, म फेरि पनि आइसकेको छु। यहाँ हुनुहुने, यहाँ जति पनि उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै हामीले सुरुवात 2072 सालदेखि गरेको होला, यसलाई निरन्तरता दिइराखेकै छौँ र यस्तै गर्दै जाने क्रममा हामीले वर्षौनी पात्रो पनि निकाल्दै गइरहेका छौँ र पोहोरको साल चाहिँ हामीले यो कोभिडको कारण त्यो पात्रोहरू लगभग महेश भाइले भनिसके 95% गइसकेको पनि निकाल्न सकिएन। तर यो चोटि चाहिँ हामीले सुरुवात गरिसकेका छौँ र म के भन्न चाहन्छु भने सम्पूर्ण को को हुनुहुन्छ हाम्रो बिष्ट दाजुभाइमा एउटा चाहिँ व्यापार व्यवसाय गर्नुहुने अथवा चाहिँ कोही त्यस्तो शुभकामना दिनुहुने हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र जति सक्नुहुन्छ त्यसमा सहयोग गरिदिन चाहिँ हामी अनुरोध गर्दछौँ। त्यस्तै हाम्रो धनु बिष्ट दाई पनि आइसक्नुभयो होला यहाँ सायद। र हाम्रो जुन पदम बिष्ट दाईको विषयमा चाहिँ हामी धेरै पहिलादेखि यसमा चाहिँ एउटा चासोका साथ हेरिरहेका थियौँ। योभन्दा पहिला पनि केही भिडियोहरू त हेरेका थियौँ र त्यही क्रममा गर्दै जाने क्रममा यसपालि हामी उहाँ दाईकै घर पुग्यौँ र त्यो पुग्ने क्रममा जे होस् सोध्दै सोध्दै गयौँ, के रहेछ कसो रहेछ भन्दै एउटा चाहिँ आफै हाम्रो निकेश भाइ र म अनि धनु दाई ज्ञान दाई भएर गयौँ। त्यहाँ जाँदाखेरि दाईको अवस्था देख्यौँ, एकदमै गाह्रो रहेछ। र दाईको मात्रै नभएर एकजना हाम्रो पदम बिष्ट दाईको चाहिँ छोरी हुनुहुँदो रहेछ, दाजुको छोरी, उहाँ पनि अलिकति सुस्त मनस्थितिको हुनुहुँदो रहेछ। र त्यसको लागि अब हामीले त्यहाँनिर अब जति सकियो त्यति सहयोग गऱ्यौँ र पनि त्यसले दाइलाई अलिकति उता हुँदैन र पनि एउटा चाहिँ मलमपट्टि भनौँ न त्यति चाहिँ हुन्छ। र अझै पनि अब दाइको लागि हामीले गर्न सक्ने गर्न खोजिराखेका छौँ, त्यही माथि अब जति सकिन्छ अझै पनि सहयोग उठ्छ कि भन्ने एउटा आशा पनि छ यहाँ नेपालपट्टिबाट। त्यस्तै गरी व्हिल चेयरकै कुरामा हाम्रो धनु दाइले पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिराख्नु भएको छ र अस्ति मैले भर्खरै पनि कुरा गर्दाखेरि दाइले 4.5 देखि 5 लाखसम्मको चाहिँ व्हिल चेयर राम्रै आउने रहेछ उज्जवल भाइ भन्दै हुनुहुन्थ्यो, यो के अरे अटोमेटिक व्हिल चेयर। र अब त्यस्तै क्रममा अब हेरौँ दाइबाट अझै कति हुने हो र तर दाइले पनि यसमा अपिल गर्नुपर्छ र त्यसलाई चाहिँ सही ठाउँमा र सबैसँग एउटा राय सल्लाह लिएर त्यो कुरा गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। भन्दै म मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु र बाँकी कुराहरू हाम्रो प्रकाश दाईले पनि भन्नुहुन्छ र धनु दाई पनि आइसक्नु भयो होला सायद मेरो विचारमा। भन्दै मेरा कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद प्रवास समिति उपाध्यक्ष उज्जवल विष्टज्यू, यहाँले आफ्ना भनाइहरू राखिदिनु भयो। उहाँले भने जस्तै हामीले क्यालेन्डर छापिराखेका छौँ र दुई चार पैसा हामीले प्रवास समितिबाट सहयोग गर्ने जमर्को गरिरहेका छौँ। योभन्दा अगाडि भोजपुर घर भई हाल साउदी कि कहाँ रहने सुबराज भाइ साउदी होला सायद, भाइको घरमा अलिकति अप्रिय घटना भयो, आगो लागि भएको थियो,
महेश विष्ट भाइ, तपाईँको साउन्ड म्युट भएको छ।
लामो समय भयो क्या। धन्यवाद। मैले कहाँसम्म सुनिँदै थियो, साउन्ड म्युट भएछ। उज्जवल दाईलाई मैले धन्यवाद दिन चाहेँ र उहाँले भने जस्तै हामीले क्यालेन्डर छापिरहँदाखेरि प्रत्येक वर्ष क्यालेन्डर छापिरहँदाखेरि हामीले व्यक्तिगत पैसाहरू उठाएर नै छापेर दाजुभाइहरूका घरमा निःशुल्क रूपमा वितरण गरिराखेका छौँ। हाम्रो संस्था प्रवास समितिमा पैसा छैन, त्यहाँ आम्दानीको स्रोत खासै छैन। हामीले अघिल्ला वर्षहरूमा क्यालेन्डर छाप्दाखेरि क्यालेन्डर छापेर रहेको केही पैसाबाट हामीले दाजुभाइहरूलाई कति सकिन्छ सहयोग गरिराखेका छौँ। केही समय अगाडि भोजपुर घर भई हाल साउदीमा बस्ने शुभराज विष्ट भाइ, साउदी होइन कतार कि दुबई हो, दुबई क्यार बस्ने भाइको घरमा अप्रिय घटना भयो, आगो लागि भयो, त्यहाँ हामीले थोरै सहयोग गऱ्यौँ। र अहिले यता पदम विष्ट दाईलाई पनि हामीले व्यक्तिगत रूपमा सहयोग गरिरहँदाखेरि विभिन्न ठाउँबाट सहयोग भयो, जस्तै काठमाडौँ सम्पर्क समितिबाट अध्यक्ष एबी विष्टको पहलमा पनि सहयोग भयो। हामीले यहाँ कोरियामा मैले सानो अभियान चलाएँ, दुबईतिर चलाइयो, विभिन्न ठाउँमा अभियान चलाएर फेरि हामीले समितिबाट थोरै हामीले सक्ने हाम्रो हैसियत अनुसार थपेर दिएका थियौँ भनेदेखि आगामी दिनमा पनि हामीले यस्तै कार्यहरू गर्ने योजना बनाएका छौँ। तसर्थ पनि सम्पूर्ण हाम्रो लाइभ हेर्ने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने अघि उज्जवल विष्ट दाईले भने जस्तो तपाईँहरूका कुनै व्यावसायिक विज्ञापनहरू छन्, व्यापारिक विज्ञापनहरू छन् भने पनि विज्ञापन गरेर हामीलाई सहयोग गर्नुहोला। अनि विभिन्न चाडपर्वका शुभकामनाहरू राखेर पनि क्यालेन्डरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र हामी पनि त्यो पैसाले हामी सहयोगै दाजुभाइहरूलाई सहयोग गर्ने नै अभियान हो। हामीले त्यहाँ पैसा हामीले व्यक्तिगत पनि 1000 1500 जति सकिन्छ प्रत्येक वर्ष प्रत्येक समय उठाएर राख्ने, त्यहाँबाट हामीले सहयोग गर्ने गरिराखेका छौँ। र यहाँ धनुदाई जोडिनु भएको छ र छैन होला। त्यसै गरी अब भने कार्यक्रम हामी धेरै लामो समय पनि लाँदैनौँ। यो जुम आइडी पनि अन्तैबाट लिएको हो, उता पनि कार्यक्रम छ भन्ने बुझेको थियो। अब भने म यहाँनिर कुरा
महेश भाइ, हामीलाई त्यति गाह्रो छैन समयको लागि, जुम हामी अनलिमिटेड चलाउन सक्छौँ।
पदमबहादुर विष्ट दाईको
कन्टिन्यू।
हुन्छ दाई, उता जाँदैनौँ भने म यसपछि भनेको दुबई प्रमुखमा रहेर सक्रिय रूपमा काम गरिरहनुभएका आदरणीय दाई विमल विष्ट दाईलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि म यतिखेरको समय उहाँलाई सुम्पिन चाहन्छु।
विमल बिष्ट दाई, उहाँको म्युट छ, तपाईँले अनम्युट गरिदिनु होला पहिला दाई।
विमल भाइ, त्यहाँ अनम्युटको अप्सन आएको छ, तपाईँले त्यहाँ क्लिक गरेर। हजुर,
हजुर भइसक्यो।
अहिले आइरहेछ।
हजुर एकदम
हाम्रा सबै दाजुभाइहरूलाई सबैमा चाहिँ सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। हामीले जो जस्तो तरिकाले जताबाट पनि सानो सानो उठाएर जे जति जम्मा रकम गरेर कसको बाढी पीडित यताउता हामीले त्यो हेर्ने काम पहिलेदेखि नै गरिरहेका छौँ। त्यो गर्दै जानुपर्छ, अझै पनि राम्रो होस्। हाम्रो जे जे हुँदैछ अहिलेसम्म हामीले राम्रोको लागि गरिरहेका छौँ, अझै पनि उत्तर उत्तर प्रगति होस्, म त्यही भन्न चाहन्छु। अरू केही छैन। जस्तो हुन्छ हामीले जसरी पनि सानो सानो थोपा थोपा गरेर हामीले त्यसलाई ठुलो बनाउनु पर्यो। कस्तो तरिकाले सानो सानो थोपा थोपा गरेर थोपा थोपा जोड्दाखेरि सानो सानो गर्दाखेरि त्यही समुद्र हुन्छ भन्ने जस्तै त्यसरी हामीले जानु पर्यो। त्यस्तो तरिकाले जाउँ। त्यसको लागि म के कति गर्नुपर्छ, हामी जताबाट कसरी हुन्छ सबै दाजुभाइ मिलौँ, एकजुट हौँ, त्यही भन्नु छ मेरो, अरू केही छैन। त्यस्तै हो, चल्दैछ जिन्दगी, यस्तै सबैजना चलाउनुपर्छ, खुसी रहौँ, हाँसी खुसी चलाउँदै जाउँ। आफू मात्र खुसी भएर होइन, सबैलाई खुसी बनाऊ, त्यही छ मेरो भनाइ। हस् त धन्यवाद, मेरो यस छोटो टाइम दिनुभएकोमा धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद। दुबईमा रहेर दुबई प्रमुखमा काम गरिरहनुभएका दाजुभाइहरूलाई जोडिरहनुभएका दुबई प्रमुख विमल विष्टज्यूले आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो। हामी जसरी पनि एकजुट भएर जाउँ, सबैजना मिलेर जाउँ, हाम्रो उद्देश्य यही पनि हो। हामी केन्द्र जहाँ छ, विभिन्न गाउँ कमिटीहरू जहाँ छन्, प्रवास समितिहरू जहाँ छन्, जहाँ भए पनि हामी एउटै भएर जाउँ भन्ने हामी सबैको चाहना हो, उद्देश्य हो। त्यही अनुसार पनि हामीले यो समितिहरू गठन गरेका हौँ। हामी एक्ला एक्लै जानलाई होइन, एक्ला एक्लै भए हामी एक्ला एक्लै पनि जीविका चलेकै थियो। म खोटाङमा थिएँ, खोटाङमै मेरो चलेकै थियो। दुबईमा बसेर अहिले अध्यक्ष भइरहनु भएका ताप्लेजुङका दाईको ताप्लेजुङमै चलिरहेको थियो होला, काठमाडौँमा हुने दाईको काठमाडौँमै चलेको थियो होला। तर हामी सबै मिलेर जाँदाखेरि राम्रो हुन्छ, उचित हुन्छ भन्ने हिसाबले हामीले यी समितिहरू गठन गरेका हौँ। त्यस कारणले एक समितिले अर्को समितिलाई आदर सत्कार सम्मान गरेर समन्वयन गरेर गइयो भने भाइचारा र आत्मीयता कायम गर्दै हाम्रो समितिहरू अगाडि बढ्नेछन्, हामीलाई जीवनयापनमा सहज हुनेछ, हाम्रो चिनारी हुनेछ भन्ने हाम्रो उद्देश्य हो। तदनुरूप नै हामीले कामहरू पनि गरिरहेका छौँ, धेरै कामहरू हामीले गरिसकेका छौँ र आगामी दिनमा पनि धेरै काम गर्न छ। र यसै क्रममा पदम बहादुर बिष्ट दाईलाई जे जति हामीले सहयोग गऱ्यौँ, आउँदा दिनहरूमा नि हामी सकेछौँ भने गर्दै जानेछौँ। र हाम्रो भिडियो हेरेर बस्नुहुने अथवा पछि हेर्नुहुने बिष्ट दाजुभाइ अथवा जो कोहीले पनि उहाँ एकजना अलिक अशक्त हुनुहुन्छ, उहाँ व्हिलचेयरमा बसेर गुजारा गरिरहनु भएको छ, उहाँको अवस्थालाई देखेर सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो समितिका कोही पनि व्यक्तिलाई अथवा उहाँलाई डाइरेक्ट सम्पर्क गरेर पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, हाम्रो समिति अनुरोध गर्दछ भन्दै अबको टाइम पनि म पदम बहादुर बिष्ट दाईलाई आफ्ना भोगाइहरू, आफ्नो दिनचर्या कसरी बित्दैछ र यस सहयोगको विषयलाई लिएर के भन्नुहुन्छ यावत कुराहरू राखिदिनको लागि म अहिलेको समय अशक्त पदम बहादुर बिष्टज्यूलाई यो समय सुम्पिन चाहन्छु।
हस् भाइ महेश बिष्ट भाइ र सम्पूर्ण यस मिटिङमा उपस्थित हुनुहुने दाजुभाइहरूमा, प्रवासमा रहनुहुने तथा नेपाल भित्र बाहिर रहनुहुने सम्पूर्ण दाजुभाइहरूमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। मैले मेरो यो अवस्थालाई हेरेर देखेर हजुरहरू सम्पूर्णले मलाई यति ठुलो सहयोग गर्नुभएको छ। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मैले विगत 2 वर्षदेखि व्हिलचेयरमै बसेर आफ्नो जीवनयापन गरिरहेको छु। मैले यहाँहरू समक्ष पहिले पनि भनेको हुँ र मैले फेसबुकमा पनि एकदम मेरा नितान्त व्यक्तिगत कुराहरूलाई मैले लेखेर पनि प्रश्न पारिरहेकै हुँ। त्यसमा पनि कतिपयले नराम्रा खालका कमेन्टहरू पनि गरेका छन्, गर्नुभएको छ। उहाँहरूलाई पनि अब जे बुझ्नुभयो, जे देख्नुभयो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। जुन मेरो भिडियो हेरेर उहाँहरूले मलाई नराम्रा खालका कमेन्टहरू पनि गर्नुभएको छ, त्यो पनि उहाँहरूले जे जति बुझ्नुभयो, जे जस्तो सोच्न सक्नुभयो त्यो गर्नुभयो होला। अनि त्यसमा पनि मैले चाहिँ अहिले विगत 2 वर्षदेखि व्हिलचेयरमै बसेर आफ्नो जीवनयापन चलाइरहेको छु। स्कुल जाने आउने क्रमहरू भइरहेका छन्। त्यसमा चाहिँ अब मेरो मिनियल व्हिलचेयरले दिनै पछि ठेलेर लाने ठेलेर ल्याउने यस्ता खालका समस्याहरू मलाई मात्रै नभएर मेरो परिवारमा जोडिनु हुने लाई पनि अलिक समस्या भएको हुँदाखेरि दिनानुदिन यस्ता समस्याहरू पर्ने हुँदाखेरि अनि मेरो व्यक्तिगत आर्थिक अवस्थाले मात्रै पनि नभ्याउने भएको हुँदा मैले यो उपाय रोजेको हुँ। त्यसमा हजुरहरूले एकदमै ठुलो सहयोग गर्नुभएको छ। हजुरहरूको सहयोग मेरो लागि एकदमै ठुलो भएको छ। र यसमा मैले अहिलेसम्म मसँग भएको रकम भनेको घिमिरे बिष्ट प्रबास घिमिरे बिष्ट बन्धु दाजुभाइहरूबाट अनि काठमाडौँ सम्पर्क समिति हाम्रो एबी बिष्ट दाजु ज्यूबाट अनि अन्य मेरा पूर्व विद्यार्थी भाइ बहिनीहरूबाट जम्मा अहिले भएको रकम भनेको मसँग 2,75,000 चाहिँ सङ्कलन भइसकेको छ। अब मैले एक्लै निर्णय गरेर मैले त्यो व्हिलचेयर खरिद गर्ने भन्ने अवश्य पनि म सक्दिनँ, किनकि यहाँहरूको सल्लाह सुझाव राय बेगर मैले त्यो एकलौटी मैले भने गर्न सक्दिनँ। मैले अस्ति हाम्रो ज्ञान दाजु अनि उज्जवल भाइ, निकेश भाइसँग पनि मैले उहाँहरूसँग पनि भनेको छु, हजुरहरूको राय सल्लाह सुझाव बिना मैले एकलौटी यो काम गर्न सक्दिनँ। तपाईँहरूलाई मैले सोध्नेछु, हजुरहरूको सल्लाह सुझाव अनि हजुरहरूले बुझ्नुभएको छ, देख्नुभएको छ, खोज्नु भएको छ भने पनि त्यसको लागि पनि म एकदम आभार व्यक्त गर्दछु भनेर उहाँहरूलाई पनि मैले भनेको छु। अघि पनि हाम्रो उज्जवल भाइले भन्दै हुनुहुन्थ्यो, उहाँले पदम बहादुर बिष्ट दाजुले हामीले गरेको सहयोगलाई एकदम सही ठाउँमा लगाउनुहुन्छ होला भन्ने विश्वास लिएको छु भनेर भन्दै हुनुहुन्थ्यो। एकदमै म उहाँहरूको र यहाँहरूको सल्लाह बिना चाहिँ म कुनै पनि काम गर्ने छैन, गर्दिनँ पनि, किनकि यहाँहरूकै सहयोगले म अहिले यो अभियान सुचारू गर्न गइरहेको छु भने म एकलौटी त कहिले पनि गर्दै गर्दिनँ। जति छ जति सङ्कलन भएको छ यो पनि मैले अहिले यही मिटिङ मार्फतै मैले भनेको छु, 2,75,000 रुपियाँ चाहिँ सङ्कलन भइसकेको छ, त्यो अहिले मेरो खातामै जम्मा छ। अनि यसमा अब हजुरहरूको पनि राय सल्लाह सुझाव दिनुहोला। अनि अघि अब निकेश सरी उज्जवल भाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो ज्ञानु भाइले चाहिँ बुझ्दै हुनुहुन्छ कति 4-5 लाख रुपियाँ कति भयो भने चल्ने रहेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मैले पनि बुझेको त्यही नै हो। मैले चाहिँ अब नेट मार्फत मात्रै हेरेको थिएँ, त्यसको लागि त्यस्तो खालको चाहिँ व्हिलचेयर भनेर मैले फेसबुकमा पनि हालेको थिएँ। अब के कस्तो कति रकम पर्छ भनेर मैले एक्ज्याक्ट चाहिँ मैले किटान गरेर भन्न सकिरहेको अवस्था छैन। र मैले धेरै ठाउँमा पनि आग्रह गरेँ। मैले नेपालमा त अब असम्भवै छ, इन्डियामा अलिक महँगो पर्ने, अनि त्यसको लागि मैले एकजना हाम्रो भान्जा हुनुहुन्छ रहेछ यता टर्कीमा, उहाँ भान्जासँग पनि निकै लामो समयसम्म कुरा गरेँ। हाम्रो प्रकाश दाजुसँग पनि उहाँको सम्पर्क गराएँ। र पछि आएर उहाँले के भन्नुभयो भने यहाँ चाहिँ अब नेपाली दूतावास छैन, दूतावास बिना यो काम गर्दाखेरि इलिगल काम गर्न एकदम गाह्रो हुन्छ, त्यसैले यहाँबाट चाहिँ अब सम्भव हुन्छ जस्तो लागेन मामा भनेर भन्नुभयो। अहिले उहाँले त्यसको लागि चाहिँ ऊ भन्नुभएको छ। अनि मैले उहाँलाई कर पनि गर्न चाहिनँ, किनकि अब त्यस्तो छ हुन्छ भने अब रिस्क लिएर त्यो काम गर्न पनि गाह्रो हुन्छ, एकजनाले मात्रै रिस्क लिएर गर्न, त्यसो भने होस् अब अन्त्य कतैबाट हामी फेरि पनि खोजौँला भनेर उहाँलाई पनि मैले भनेँ। अनि अब यस्तै नै चलिरहेको छ दिनचर्याहरू। अब यहाँहरूलाई फेरि पनि के कति हुन्छ, हजुरहरूको एक एक थोपा थोपा पसिना बगाएर भए पनि हजुरहरूले मेरो लागि यति ठुलो सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई पनि आफ्नो दुःख, आफ्नो परिवारको दुःख अनि परिवारलाई धान्नको लागि आफ्नो घर परिवार छोडेर विदेशमा गएर चाहिँ एक्लो जीवन बिताएर पनि मलाई यति ठुलो सहयोग गर्नुभएको छ। यसको लागि आभार व्यक्त गर्ने शब्द यहाँभन्दा ठुलो अरू केही नै छैन।
हजुरहरूले मलाई यति ठुलो सहयोग गरिदिनु भएको छ भने अब यसको लागि म हाम्रो एकदम यो समितिमा जोडाउनको लागि मलाई पहिलो हात भनेको चाहिँ हाम्रो राज बिष्ट भाइले मलाई प्रकाश दाजुसँग जोडाउनु भएको थियो। अनि प्रकाश दाजु मार्फत अहिले एकदम मैले सम्पूर्ण नेपालमा मात्रै नभएर देश विदेशमै रहनुहुने घिमिरे बिष्ट दाजुभाइहरूसँग अहिले सम्पर्कमा रहन सकेको छु। यसको पहिलो श्रेय भनेको हाम्रो राज भाइलाई नै जान्छ। उहाँले मलाई प्रकाश दाजुसँग चिनाउनु भएको थियो र प्रकाश दाजुले पनि मेरो लागि एकदम ठुलो सहयोग गरिदिनु भएको छ। प्रकाश दाजु लगायत हाम्रो के अरे कोरियामा रहनुहुने हाम्रो महेश बिष्ट भाइ, अनि अब नेपालमै रहनुहुने हाम्रो एबी बिष्ट दाजु, अनि ज्ञान बिष्ट दाजु, उज्जवल भाइ, अनि धनु भाइ लगायत सम्पूर्ण मैले सबैको नाम त लिन सक्दिनँ। उहाँहरू सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई म फेरि पनि एकमुष्ट धन्यवाद टक्र्याउँदै मेरा यी दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। समय पनि अलिक कम भएको कारणले गर्दाखेरि अझ मैले कसैलाई भन्न छुटाएँ अथवा केही शब्द मैले बोल्न छुटाएँ भने पनि फेरि एकचोटि म माफ माग्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद पदम बहादुर बिष्ट दाई। तपाईँको स्वास्थ्य अवस्था शीघ्र रूपमा राम्रो होस्, हामी यही चाहन्छौँ र हामी सकेको सेवा आगामी दिनमा नि गरिरहनेछौँ र अरूले पनि देखिरहनु हुने, सुनिरहनु हुने, सबैले गर्नु नै हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वास नै छौँ यस कुरामा। र अहिले भने म नेपालमा रहेर हामीलाई क्यालेन्डर छाप्नदेखि हरेक कुरामा सघाइरहने आदरणीय दाजु हुनुहुन्छ धनु बिष्ट दाईलाई सम्झिन चाहे। त्यसै गरी निकेश बिष्ट दाई लगायत प्रवास समितिमा आबद्ध रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई सम्झिँदै अब म फेरि पनि आफ्ना भनाइहरू, मन्तव्यहरू राख्नमै म अगाडि बढिरहेको छु। अबको क्रममा म मन्तव्य राख्नको लागि प्रवास समितिमा रहेर अहोरात्र खटेर काम गरिरहनुभएका प्रवास समितिका उपाध्यक्ष राज बिष्टलाई आफ्ना केही भनाइहरू यस सहयोगको विषय अथवा क्यालेन्डरको विषय, त्यसै गरी हाम्रो प्रवास समितिमा भइरहेका गतिविधिहरूको विषयमा आफ्ना केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म ड्युटीमै छु होइन। अब तपाईँले सबैले देख्नु भएको छ, यहाँ बोली सुनिरहेको छु, सबैको कुरा सुनिरहेको छु। उपस्थित हुनुहुने काठमाडौँबाट एबु दाई, अहिले विक्रम दाई जानुभयो, सबैलाई नमस्कार होइन, सम्झिरहेको छु। पात्रोको विषयमा अब हामीले पोहोर पनि अब पात्रो बनाउने भनेर सबै कुरा सकिसकेको थियो, कोरोनाले गर्दाखेरि अब रोकियो। अब यसपालि हामीले अब बेलैमाथि पात्रो छपाउँ र नयाँ साल सुरु हुनुभन्दा पहिले हामीले सकेको सक्दो चाहिँ अब कहाँ कहाँ अब सकिन्छ होइन, कसरी सकिन्छ दाजुभाइहरूलाई पात्रो अब छपाउँ के अरे छपाएर चाहिँ बाँड्ने जमर्को गरौँ, सकेको सहयोग सबैले गरौँ। दाजुभाइहरू अब फुटेर होइन जुटेर अब अगाडि बढौँ। म पनि अब ड्युटीमा हुँदा पनि अब यसो उसो अब समय समयमा अब बोलिरहेको छु होइन सबैसँग। अब अहिले म ड्युटीमै छु, म धेरै बोल्न सकिरहेको छुइनँ। सबलाई नमस्कार, धन्यवाद।
धन्यवाद। प्रवास समितिका उपाध्यक्ष राज बिष्टले आफ्ना भनाइहरू राख्नुभयो। उहाँले पनि फुटेर होइन, हामी जुटेर बढौँ, पात्रको काम अगाडि नै गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्ने कुरा दर्शाउँदै हुनुहुन्थ्यो। यो कुरा हामीले पनि मनन गरिरहेका छौँ। टाइममै पात्रो प्रकाशन गरेर हामी सम्पूर्ण दाजुभाइहरूका घर घर निःशुल्क रूपमा पुर्याउने जमर्को भने हामी अवश्य गर्नेछौँ, तर पनि भने जस्तो सजिलो छैन। हामी प्रवासमा रहेर नेपालमा गर्ने कामहरू धेरै कठिनाइ छन्। यहाँ पनि अब हामी सबै सहकार्य गर्दा, सरसल्लाह गर्दा एउटाको टाइम मिल्दा अर्काको नमिल्ने, यस्तो भएर हामीलाई अलिक ढिलाइ हुन्छ, तैपनि हामी जागरुक भएर लागिरहेका नै छौँ भने अब म यसै क्रममा फेरि पनि मन्तव्यकै क्रममा मैले देखिरहनुभएका हाम्रा आदरणीय दाई संस्थाका यस घिमिरे बिष्ट प्रवास समिति संस्थाका सदस्य हुनुहुन्छ महेन्द्र बिष्ट दाईलाई म आफ्ना केही भनाइहरू यो सहयोगको विषय, त्यसै गरी हाम्रो प्रवास समितिको विषयमा केही आफ्ना भनाइहरू, जानकारीहरू, सरसल्लाहहरू जे छन् राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, आवाज सुनिँदैछ?
एकदम राम्रो।
मलाई चाहिँ अब यहाँनिर सबैसँग कुरा गर्न पाएँ। अब आदरणीय दाजुहरू भाइहरू सबैजना यहाँ, अब मेरो भाइ छ विक्रम बिष्ट, यहाँ भाइ पनि रहेछ, सबैजना छौँ। खुसी लाग्छ जे होस् कहिलेकाहीँ अब टाइम त अब खासै त्यति मिल्दैन, अब ड्युटीले गर्दाखेरि। अब आज चाहिँ फ्राइडे हुनाले गर्दा छुट्टी थियो, कतै जानु थियो। अब प्रकाश दाजुले कल गर्नु भएको थियो, ल है भाइ आज यसो बसौँ भनेर। त्यसको लागि चाहिँ म अब बसेँ। अब यहाँनिर टाइम नमिलेर खास गरी मलाई आउन कुरा गर्न मेसेजहरू आइरहेको हुन्छ, हेर्छु। पदम दाजुको बारेमा पनि यहाँ कुराहरू आइरहेको हुन्छ, मेसेज हेर्छु आएर राति। अब राति आइन्छ, 7-8 बजी आइन्छ। परदेशको ठाउँ त्यस्तै हो, आउनु पऱ्यो, खाना बनाउनु पऱ्यो, मस्काउने चम्काउने सबै गर्नुपर्छ होइन, त्यस्तै हो। त्यसले गर्दा टाइम अलिक नमिलेको कारणले चाहिँ खासै त्यति आउन पाउँदिनँ। दाजु पदम दाजुलाई पनि यहाँले हेरेँ, सबै मेसेजहरू पढेँ। दाजुलाई देख्दा अलिक दुःख लाग्छ। अब म पनि अब भन्नुपर्दाखेरि म पनि अब खुट्टाको अलिकति अपाङ्ग मान्छे नै हुँ। अब कस्तो हुन्छ के हुन्छ मलाई पनि अलिकति थाहा छ, दुःख लाग्छ दाइलाई देखेर। त दाइलाई हेरिकन त अब म त गरी खान सकिरहेको छु होइन। पेसाले अब ड्राइभर हो, अब चलिरहेछ जिन्दगी दुःख सुख। अब घर चाहिँ भन्दाखेरि अब सुनसरी झुम्का रामधुनी भासी 5 पर्छ। अब हाल चाहिँ साउदीतिर छु। यस्तै छ। महेश भाइलाई धेरै धेरै धन्यवाद। अब खासै मैले भन्दा पनि उहाँ दाजुहरूले अब जानेको बुझेको मान्छेहरूले बोलेको र अब म खासै त्यति मजाले अब जानेको पनि छुइनँ र यस सम्बन्ध अब खासै बोलेको पनि छैन। त्यस कारणले म यति मात्र बोल्न चाहेँ। नमस्कार सबैजना दाजुभाइहरूलाई धेरै धेरै नमस्कार।
हवस्, धन्यवाद महेन्द्र बिष्ट दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै हामी अलिक पछि पछि जोडिएका पनि भएर पनि हामीलाई धेरै के बोल्ने कसरी बोल्ने भन्ने कुरा पनि थाहा हुँदैन, कताबाट बोल्ने सुरु गर्ने कुरा पनि धेरै थाहा नभइरहेको हुन्छ। यहाँ धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ, धेरै पहिलेदेखि काम गरेका संस्था सञ्चालन सुरुवात गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यस कारणले उहाँहरूले नै धेरै कुराहरू राख्नुहुनेछ फेरि पनि। भने अबको क्रममा मन्तव्य राख्नको लागि म यस घिमिरे बिष्ट परिवार समितिका अहिलेका वर्तमान कोषाध्यक्ष विक्रम बिष्टज्यूलाई म आफ्ना केही भनाइहरू राखिदिनको लागि अहिलेको समय सुम्पिन चाहन्छु।
नमस्कार सम्पूर्ण यस प्रबास घिमिरे बिष्ट बन्धु परिवारमा उपस्थित हुने सम्पूर्ण दाजुभाइमा म विक्रम बिष्टतर्फबाट विनम्र फेरि पनि नमस्ते। हाम्रो एउटा जुन सानो एउटा सहयोगको भावनाले हामी सबैजना दाजुभाइहरू हामी जुटेर हामी लागिरहेछौँ। हामी जति पनि परदेशमा रहेर यता हामी नेपालमा बसेर पनि हामीले सहयोग गरिरहेछौँ र हामीले सबैले राम्रोसँग सहयोग गरिरहेछौँ भन्ने मलाई लागिरहेछ र अझै पनि गर्नेछौँ। र तपाईँलाई यदि भोलि आवश्यक परेको ठाउँमा तपाईँले हामीलाई भन्न सक्नुहुन्छ कि ल भाइ हामी यसो गरौँ है, मेरो यस्तो यस्तो समस्या पऱ्यो भनेर हाम्रो पदम दाजुले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी भोलि पनि हामी अरूत्र हामी खटेर लाग्नेछौँ र अझ पनि हामी सहयोग गर्नेछौँ भन्ने मलाई लागिरहेछ। र म चाहिँ अब अहिले चाहिँ के भन्ने, ड्युटीबाट सकेर भर्खरै आएको थिएँ, रुममा आएको थिएँ। अनि रुममा आएर अनि यसो मेसेजहरूको लिङ्क आइरहेको रहेछ, त्यसले गर्दाखेरि बसिरहेको थिएँ। अब म त अब धेरै उठाउन सकिनँ, यसो अलिअलि अब यसो हाम्रो रुमवाला साथीहरूसँग है, अब आफ्नो दाजुभाइ त अब दाजुभाइ भइहाल्नु भयो र हाम्रो एउटा आफ्नो देशभन्दा पनि बाहिरी देशबाट पनि जे जे सक्नुभयो उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँहरूको नाम म भन्ने छु है। हाम्रो म आफू स्वयंले चाहिँ उठाएको अब धेरै छैन, थोरै छ रकम होइन। हाम्रो सोनु यादव नेपालबाट हुनुहुन्छ, उहाँले 10 दिराम र दयाशङ्कर हुनुहुन्छ हाम्रो युपीबाट हुनुहुन्छ इन्डिया, उहाँले उठाउनु उहाँबाट 10 दिराम र हाम्रो जय कुमार मगर हुनुहुन्छ नेपाल शङ्खसभाबाट, उहाँबाट 10 दिराम र त्यसै गरी हाम्रो छेलबिहारी इन्डिया युपीबाट हुनुहुन्छ, उहाँले 10 दिराम र हाम्रो त्यसै गरी विजय कुमार युपीबाट हुनुहुन्छ, उहाँबाट 10 दिराम र हाम्रो रमेश आरके बिहारबाट हुनुहुन्छ इन्डिया, उहाँबाट 10 दिराम र सोनु चौधरी युपीबाट हुनुहुन्छ, उहाँबाट 10 दिराम र त्यसै गरी बलराम श्रेष्ठ नेपाल रामेछापबाट हुनुहुन्छ, उहाँबाट 20 दिराम र त्यसै गरी करमजित सिंह इन्डिया पन्जाबबाट हुनुहुन्छ, उहाँबाट 20 दिराम र त्यसै गरी म स्वयंले दुबईबाट 50 दिराम मेरो र त्यसै गरी हाम्रो महेन्द्र बिष्ट साउदीमा हुनुहुने हाम्रो मेरो आफ्नो दाजु हुनुहुन्छ, उहाँले चाहिँ भाइ यहाँ उहाँबाट गर्दै यहाँबाट त यसो अलिकति पैसा पठाउनु गाह्रो हुन्छ भन्नुभएकोले गर्दाखेरि उहाँको नेपाली रुपिस 1000, दुबई दिराम 32 दिराम गरेर टोटल पैसा। र अर्को एडिन उहाँ कमारुबाट हुनुहुन्छ, कमारु भनेको तपाईँको अब अर्को होइन अब बाहिरी कन्ट्री भइहाल्यो, उहाँबाट उहाँले 10 दिराम गरेर त्यसै गरी मैले टोटल पैसा नेपाली पैसा 6115 रुपियाँ उठाउन सकेँ है। धन्यवाद।
धन्यवाद, धन्यवाद विक्रम भाइ, घिमिरे बिष्ट परिवार समितिका कोषाध्यक्ष भाइ। एकदमै राम्रो काम उहाँले आफ्नो देशका दाजुभाइहरू नहुँदा नहुँदै पनि बाहिर विभिन्न देशका दाजुभाइहरूबाट नि सहयोग उठाउनु भएको छ। यो उल्लेखनीय काम हो। जति धेरै थोरै जति उठो तर एकदमै राम्रो काम हो। अहिलेको अवस्थामा धेरै पैसा उठाउन सकिएन सहयोग, अवस्थै त्यस्तो भयो। कोरोनाले गर्दा कम्पनी बन्द भएर, हाम्रै कम्पनी बन्द भएर सरकारले एउटा कार्ड दिइरहेछ, राहत कार्ड, हिजो 1 लाख बराबरको, यहाँको हो नेपाली 10,000 हुन्छ, त्यसबाट किनेर खाऊ भनेर राहत लिई हिँड्दैछौँ। त्यस्तो अवस्था छ अहिले हरेक देशमा। त्यस कारणले नि उल्लेखनीय रूपले हामीले पैसा उठाउन नसकेको हो। तर जे जति उठायौँ हामीले मनले उठायौँ, जसले सहयोग गर्नुभयो मनले गर्नुभयो, उहाँहरू जुन जुन देशबाट हुनुहुन्छ हामीलाई बुझ्नुभयो नबुझ्नुभयो तर पनि हाम्रो आत्माले उहाँहरूलाई सधैँ हामी आभारी छौँ, धन्यवाद दिन्छौँ। पदम बहादुर बिष्ट दाईको तर्फ, मेरो व्यक्तिगत, हामी सबैको व्यक्तिगत संस्थागत तर्फबाट पनि हामी एकदमै आभारी छौँ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी अब 8-10 जना मात्रै छौँ, केही दाजुभाइहरू जोडिनु भएको थियो, जानु पनि भयो भने कतिपय दाजुभाइहरू जोडिन सक्नु भएन, ड्युटीतिर छु भनेर कतिले जानकारी गराइरहनु भएको छ। नेपालतिर हुने दाजुभाइहरू नेटको पहुँचमा नहुन पनि सक्नुहुन्छ। त्यसैले अब हामी कार्यक्रमलाई धेरै लामो लाँदैनौँ। अब भनेको लास्टमा हाम्रा आजका सभापतिको मन्तव्यसँगै कार्यक्रम समापन हुनेछ भने त्यस अगाडि हामी यहाँ जति पनि उपस्थित छौँ, तपाईँहरूले केही भन्नुपर्ने कुराहरू छन्, लागेका जिज्ञासाहरू छन् भनेदेखि तपाईँहरू जो कोहीले पनि आफ्ना जिज्ञासाहरू राख्नको लागि म अहिलेको टाइम हस्तान्तरण गर्न चाहन्छु। लगभग कसैले पनि यसमा जिज्ञासा छ जस्तो लागेन, बिचमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। हामी कार्यक्रमको समापन पछि पनि अनौपचारिक गफगाफ फेरि गर्न सक्छौँ। त्यस कारणले अबको कार्यक्रम भनेको आजको सम्पूर्ण कार्यक्रमलाई समेट्दै सहयोगको विषयलाई, सहयोग दुबईबाट उठेको सहयोगको जानकारी, विभिन्न देशबाट उठेको सहयोगको जानकारी आफूसँग जति छ र यस घिमिरे बिष्ट प्रवास समितिमा रहेर अध्यक्षमा रहेर काम गरिरहँदाखेरि आफूले लिएका अनुभव र आगामी दिनमा गर्ने एउटा प्लानको बारेमा र पात्रको विषयमा समग्र विषयलाई प्रश्न पारिदिँदै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि म आजका सभापति श्री प्रकाश बिष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, धेरै धेरै धन्यवाद आजका कुशल कार्यक्रम सञ्चालकज्यू। उहाँले अत्यन्तै राम्रो तरिकाले आजको कार्यक्रम सञ्चालन गर्नुभएको छ। उहाँ प्रबास घिमिरे बिष्ट परिवार समितिका सहसंयोजक पनि हुनुहुन्छ, साथै साहित्य क्षेत्रमा रुचि राख्ने, विभिन्न विधामा रुचि राख्ने, उहाँले थुप्रै प्रमाणपत्रहरू पनि हासिल गर्दै आउनुभएको छ र उहाँको यस कलाले भविष्यमा एउटा ठुलो सफलता प्राप्त गर्न सक्छ भन्ने मैले महसुस गरेको छु। उहाँलाई अग्रिम सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु र आज यस प्रबास घिमिरे बिष्ट परिवारबाट आयोजना गरिएको पहिलो पटक यस भर्चुअल जुम मिटिङमा विश्वको अलग अलग देशबाट स्थानबाट जोडिएर उपस्थित जनाउनुहुने हाम्रा अग्रज लिडरहरू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू तथा अतिथिज्यूहरू, साथै हाम्रो प्रबास घिमिरे बिष्ट परिवार समितिका सदस्यज्यूहरू, साथै म थुप्रै को नाम त लिन सकिनँ, हामीसँग एकदमै संयोजकको भूमिका निर्वाह गरिरहनुभएका निवर्तमान पुष्कर बिष्ट भाइलाई सम्झन चाहन्छु। साथै हाम्रो महासचिवको पदमा रहेर लामो समयदेखि नै उहाँ नेपालमा रहनु भएको छ, हाम्रो तिलक बिष्ट भाइलाई पनि म सम्झन चाहन्छु। र आज उहाँहरू पहाडमा भएको कारणले गर्दाखेरि, नेटवर्कको समस्याले गर्दाखेरि हामीसँग जोडिन सक्नु भएन। उहाँहरू एकदम आफैमा मल्टी ट्यालेन्ट हुनुहुन्छ, दिग्गज हुनुहुन्छ।
उहाँहरूले अहोरात्र खटिएर प्रबास घिमिरे बिष्ट परिवारलाई, सम्पूर्ण घिमिरे बिष्ट दाजुभाइहरूलाई एकतामा बाँध्नका लागि अहम भूमिका खेल्दै आउनुभएको छ। विशेष गरेर हाम्रो पुष्कर बिष्ट भाइले लामो समयदेखि नै उहाँले विभिन्न देशकामा रहनुहुने दाजुभाइहरूलाई समेट्दै, कोअर्डिनेसन गर्दै, कम्युनिकेसन गर्दै उहाँले यस प्रबास घिमिरे बिष्ट परिवारलाई यो अवस्थामा ल्याउनु भएको छ र उहाँको ठुलो then रहेको छ भने आज म अत्यन्तै हर्षित र खुसी पनि भएको छु। यो पहिलो पटक हामीले भर्चुअल जुम मिटिङ मार्फत हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हाम्रो निम्तोलाई सहस्र स्वीकार गरेर हाम्रो काठमाडौँ समाजका अध्यक्ष एबी बिष्ट, उहाँलाई मैले दाजु भनेर सम्बोधन गरेँ, उहाँ आउनुभएको छ र उहाँले पनि अत्यन्तै राम्रो मन्तव्य दिनुभएको छ भने हामीलाई एउटा यो अवस्थामा ल्याउनको लागि अहम भूमिका खेल्नुहुने प्रबास घिमिरे बिष्टका भूतपूर्व संयोजक विनोद विक्रम बिष्ट भाइले पनि थुप्रै कुराहरूको जानकारी दिएर गइसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो घिमिरे बिष्ट परिवारका लागि एक आइकनको रूपमा, प्रमुख सल्लाहकारको रूपमा तथा भूतपूर्व अध्यक्ष हुनुहुन्छ उहाँ ज्ञानबहादुर बिष्ट दाजुले पनि आफ्नो छोटो मन्तव्य विस्तृत जानकारी सहितको दिएर गइसक्नु भएको छ। उहाँ जुनसुकै समयमा पनि तयारी अवस्थामा हुनुहुन्छ। प्रबास घिमिरे बिष्ट परिवारलाई मात्रै नभएर एउटा केन्द्रीय कमिटी बनाउने कुरामा पनि उहाँको मूल हात रहेको छ र उहाँले हरेक क्षेत्रमा घिमिरे बिष्ट दाजुभाइहरूलाई अगाडि बढ्नका लागि धेरै योगदान पुर्याउँदै आउनु भएको छ र अलिकति विगत केही समयदेखि अलिकति केन्द्रीय कमिटीले जुन वंशावली प्रकाशन गरेको थियो त्यहाँ अलिकति केही कुरामा अलिकति उहाँको गुनासो रहेको थियो। वास्तवमा त्यो अलिकति प्रवासको नाम काहीँ न काहीँ कतै न कतै त्यहाँ समेटिनु पर्ने थियो, तर काम गर्दै जाँदा काहीँ न काहीँ गल्ती हुँदैन भन्न सकिन्न र अब दोस्रो पटक हुने प्रकाशनमा अवश्य पनि त्यो सच्चिनेछ भनेर हामीले आत्मविश्वास गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अझै पनि थुप्रै खाकाहरू बनाएर हामी प्रबास घिमिरे बिष्ट परिवार केन्द्रीय कमिटीसँग कसरी चाहिँ एउटा साझेदारीको रूपमा सहकार्य गरेर समन्वय गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूको नोट पनि हामीले गरिराखेका छौँ र यसरी मिलेर गयौँ भने एउटा घिमिरे बिष्ट परिवारले एउटा देशमा मात्र नभएर विदेशमा पनि एउटा भिन्न किसिमको छाप छोड्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। र अहिले प्रवासमा रहेर म विगत लगभग 2 वर्षदेखि यो अध्यक्षको पदमा जिम्मेवारी भएर काम गर्दै गर्दाखेरि केही न केही सहकार्यहरू, केही राम्रा कामहरू गर्नको लागि वर्कआउट पनि भइराखेको छ र विभिन्न अहिले हामीसँग कोरियाबाट केही दाजुभाइहरू हुनुहुन्छ, साउदीबाट हुनुहुन्छ, मलेसियाबाट हुनुहुन्छ, कतारबाट हुनुहुन्छ। यसको अलावा अन्य देशहरूमा पनि हामीले यो घिमिरे बिष्ट परिवारको जुन म्यासेन्जर ग्रुपभित्र समेटेर सबैसँग मिलेर एकबद्ध भएर अगाडि बढ्ने लक्ष्य उद्देश्यका साथ र भइपरि आएको खण्डमा केही न केही सकेको सहयोग गरौँ भन्ने लक्ष्य उद्देश्यका साथ यस प्रबास घिमिरे बिष्टको जन्म भनौँ लगभग 2072 सालदेखि भएको हो र 2072 सालदेखि अहिलेसम्म आउँदै गर्दाको अवस्थामा हामीले विशेष गरेर वार्षिक भित्तेपात्रो प्रकाशन गर्दै आएका छौँ। गत वर्ष हामीले कोभिड-19 को कारणले गर्दाखेरि अन्तिम अवस्थामा पुगेर पनि हामीले प्रकाशन गर्न सकेनौँ र यो सालमा चाहिँ हामीले समयमै पात्रो प्रकाशन गरेर हरेक घिमिरे बिष्ट दाजुभाइहरूको घर घरमा हामी पुर्याउँछौँ भन्ने हामीले वर्कआउट गरिराखेका छौँ र त्यसको लागि एउटा जिम्मेवारी व्यक्तिको रूपमा हाम्रो यस प्रबास घिमिरे बिष्ट परिवारका उपाध्यक्षको पदमा रहेर रहनुभएका उज्जवल बिष्ट भाइले पात्रोको लागि अहोरात्र खटिएर काम सुरु गरिसक्नु भएको छ र आशा गरौँ पात्रो प्रकाशन समयमै हुन्छ र समयमै हरेक दाजुभाइहरूको घर घरमा पुग्छ। हामी त्यो काम गर्नका लागि तयार छौँ र विशेष गरेर हामीले यो कोभिड-19 को समयमा त्यति सहज परिस्थिति त थिएन, वास्तवमै अत्यन्तै साह्रो गाह्रो अप्ठ्यारो हर व्यक्तिहरूलाई थियो। विशेष गरेर प्रवासमा रहनुहुने दाजुभाइहरूलाई अत्यन्तै कष्ट नै थियो, किनभने धेरै कम्पनीहरू बन्द भए, धेरै दाजुभाइहरूको जागिर खोसियो। यो साह्रो गाह्रो अप्ठ्यारोमा पनि हाम्रो अशक्त भाइ पदम बहादुर बिष्ट को जुन कुरा हाम्रो राज बिष्ट भाइबाट आयो, त्यो कुराले अलिकति मनमा छोएको कारण कमसे कम सोचे जति र एक्सपेक्टेसन गरे अनुसारको त नहुन सक्छ, तर पनि केही न केही हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा सोच र विचारले गर्दाखेरि आज हामी प्रबास घिमिरे बिष्ट परिवार लगायत काठमाडौँ बिष्ट समाजबाट गरेर केही न केही रकम उहाँलाई हस्तान्तरण गरिएको छ र यो एउटा खुसीको पल पनि हो। र हामी अब आउने दिनमा पनि कोही कसै पनि दाजुभाइहरूलाई सहयोग गर्नुपर्ने भएमा पक्कै पनि हामी सकारात्मक सोचका साथ हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने नै छौँ। जब हुन त हाम्रो प्रबास घिमिरे बिष्ट परिवारको कोषमा त्यति ठुलो रकम हामीसँग छैन, त्यसको लागि पनि हामी अघि नै हाम्रो कोषाध्यक्ष वीर विक्रम बिष्ट भाइ हुनुहुन्छ, कोषलाई कसरी अगाडि बढाउन सकिन्छ, अलिकति मजबुत खालको बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी चर्चा परिचर्चा बीचबीचमा गर्ने गरेका छौँ। प्राय हाम्रो महिना महिनामा एक एक महिनामा प्रबास घिमिरे बिष्ट परिवारको म्यासेन्जर ग्रुपमा म्यासेन्जरमा हाम्रो मिटिङ पनि हुँदै गरेको छ। यी विषयवस्तुमा अझ चुस्त दुरुस्त कसरी बनाउन सकिन्छ भन्दै हामीले सरसल्लाह पनि गर्दै आइरहेका छौँ। र आजको यस प्रबास घिमिरे बिष्टले आयोजना गरेको यस मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण तपाईँहरू दाजुभाइहरूप्रति म अन्तर हृदयदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म धेरै लामो समय नलिकन केही कुरा राख्न चाहेँ। अबको आउने दिनहरूमा कसरी चाहिँ हामीले केन्द्रीय कमिटीसँग समन्वय गरेर अगाडि बढ्न सकिन्छ ताकि केन्द्रीय कमिटीले गर्दै गरेको काम सहजै शैलीमा बुझिने गरेर प्रवासमा आओस् त्यो म्यासेज, अनि प्रवासले गर्दै गरेको काम र सोच विचार जे छ त्यो सोझै हाम्रो केन्द्रीय कमिटीको उसमा जाओस् भन्ने उद्देश्यका साथ हामी केही खाकाहरू तयार गरेर एउटा केन्द्रीय कमिटीसँगको रिलेसनलाई अगाडि बढाएर पक्कै पनि हामी लानेछौँ। र हामी 3-4वटा कन्ट्रीमा देशमा मात्रै अहिले फैलिएर एउटा दाजुभाइको सञ्जाल बनेको छ भने हामी अन्य देशहरूमा पनि म्याक्सिमम दाजुभाइहरूलाई जोडाएर आउने दिनहरूमा एउटा मजबुत हुनका लागि, कसैलाई सहयोग गर्नका लागि हामी त्यो अवश्य पनि गर्नेछौँ र हामीसँग त्यस्तै योजनाहरू रहेका छन्। र विशेष गरेर मैले हाम्रो पदम बहादुर बिष्ट भाइ सहयोग अभियानमा थुप्रै दाजुभाइ मित्र महानुभावहरूले एकदमै सद्भावका साथ सहयोग गर्नुभएको छ। यो अवस्थामा कोभिड-19 को बेला कोरोना भाइरसको समयमा पनि यो एकदमै राम्रो काम गरेर पुण्यको काम गर्नुभएको छ र उहाँहरू अवश्य पनि धन्यवादको पात्र हुनुहुन्छ र उहाँहरूलाई म अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ नन्दमणि बिष्ट भाइ हुनुहुन्छ, मैले अलिकति अनुरोध गर्न चाहेँ, मेरो यहाँबाट अलिकति सेयर गर्न मिलेन, मलाई त्यो सेयर गरिदिनु त नन्दमणि भाइ, हजुरले सुन्दै हुनुहुन्छ भने। र पदम बहादुर बिष्ट भाइलाई सहयोग गर्ने क्रममा थुप्रै मित्र महानुभावहरू दाजुभाइहरूले सहयोग गर्नुभएको छ र यहाँनिर हामीले एकदमै रेकर्ड लिस्ट मजाले बनाएर हामीले त्यो राखेका छौँ। र यहाँ पदम बहादुर बिष्ट सहयोग अभियान दुबईबाट प्रकाश बिष्ट, म आफू रु 3105 सहयोग गरेको छु भने विमल बिष्ट भाइ हुनुहुन्छ, उहाँले रु 1552, उहाँ मोरङबाट हुनुहुन्छ। र त्यस्तै गरेर विक्रम बिष्टले गर्नुभएको छ रु 1552, उहाँ झापाबाट हुनुहुन्छ र उहाँले केही सङ्कलन पनि गर्नुभएको छ, उहाँले अघि नै नाम बताइसक्नु भएको छ। त्यस्तै गरेर हामीसँग हुनुहुन्छ लक्ष्मण बिष्ट रु 931 नेपाली रुपैयाँ, उहाँ झापाबाट हुनुहुन्छ।
प्रदीप बिष्ट रु 931 ताप्लेजुङबाट, निस्ता बिष्ट रु 621 मोरङबाट, कुमार बिष्ट रु 931 मोरङबाट, रामजी बिष्ट रु 776 भोजपुरबाट, राज बिष्ट रु 1552 खोटाङबाट, दिनेश बिष्ट रु 931 झापाबाट, सन्देश बिष्ट रु 931 उदयपुर, कृष्ण बिष्ट रु 621 काठमाडौँ, भोला गुरुङ 3105 सिन्धुपाल्चोकबाट। उहाँ एक सामाजिक अभियन्ताको रूपमा रहेर दुबईमा लामो समयदेखि बस्दै हुनुहुन्थ्यो र उहाँले एउटा सद्भावका साथ एकदमै राम्रो रकम 3105 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर दीपक तामाङ, उहाँले पनि एकदमै सद्भावका साथ राम्रो सहयोग गर्नुभएको छ। उहाँले रु 1552, उहाँको घर झापा। र त्यस्तै गरेर सन्तोष बिष्ट भाइ, उहाँ दुबईमा हुनुहुन्छ, रु 1552 सुनसरी हो उहाँको घर। त्यस्तै गरेर राम तामाङ रु 621, उहाँको घर काठमाडौँ। र बलबहादुर मगर रु 621, उहाँको घर पोखरा। र नेक्स्टमा हुनुहुन्छ जग्गु दाल रु 310, उहाँको घर उदयपुर, हाल दुबईमा हुनुहुन्छ। लीलामणि दाल रु 310, उहाँको घर उदयपुर। राम राई 1242, उहाँको घर सङ्खुवासभा। विनोद पराजुली रु 1242 सुनसरी। शुभराज बिष्ट रु 1552 भोजपुर। उहाँले पनि केही व्यक्तिहरूको सङ्कलन गर्नुभएको छ। उहाँ ड्युटीको कारणले गर्दाखेरि अलिकति हामीसँग मन्तव्य राख्ने समय उहाँलाई भएन जस्तो मलाई लागेको छ। र उहाँले आफ्ना दाजुभाइ मात्रै नभएर पाकिस्तान, इन्डियाका साथीहरूलाई पनि उहाँले एउटा अनुरोध गरेर केही रकम उहाँले सङ्कलन गर्नुभएको छ। उहाँ सङ्कलकको रूपमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर चन्द्र बस्नेत रु 621, उहाँको घर ताप्लेजुङ। लालबहादुर चौधरी रु 310 सर्लाही। जयकुमार मगर रु 310 सङ्खुवासभा। महेन्द्र बिष्ट रु 776 सुनसरी। बलराम श्रेष्ठ रु 621 रामेछाप। सोनु यादव रु 310 इन्डियाबाट। शिव दोसा रु 155 इन्डियाबाट। छेल बिहारी रु 310 इन्डियाबाट। विजय सिंह रु 310 इन्डियाबाट। रमेश बिहारी रु 310 इन्डियाबाट। दयाशङ्कर रु 310 इन्डियाबाट। करङ सिंह रु 621 इन्डियाबाट। सोनु चौहान रु 310 इन्डियाबाट। र त्यस्तै गरेर एड्रिन रु 310 इन्डियाबाट। उस्मान नासरी रु 1552 पाकिस्तानबाट। ल हेर्नुहोस् त, उहाँले एकदमै राम्रो सहयोग गर्नुभएको छ। उहाँ पाकिस्तानबाट हुनुहुन्थ्यो र हाम्रो शुभराज भाइद्वारा यो पैसा सङ्कलन भएको छ। त्यस्तै गरेर अशरफ रु 3105, उहाँ इन्डियाबाट हुनुहुन्छ र उहाँको सङ्कलन पनि हाम्रो शुभराज बिष्टबाट भएको छ। र उहाँहरू सम्पूर्णलाई हाम्रो शुभराज बिष्ट भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि दुबईबाट सहयोग गर्नुभएको छ तपाईँहरूलाई म अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सद्भावले सहयोग गरिदिनु भएकोमा। र जम्मा रकम 36,800 रुपियाँ दुबईबाट सङ्कलन भएको छ भने पदम बहादुर सहयोग अभियान कोरियाबाट अघि नै वाचन त गर्नुभएको छ, फेरि पनि मैले दोहोऱ्याउन चाहेँ। महेश बिष्ट हाम्रो प्रबास घिमिरे बिष्टका सहसंयोजक र आजका कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ। उहाँले रु 3664 र उहाँको घर खोटाङ हुनुहुन्छ। उहाँ सङ्कलकको रूपमा रहनुभएको थियो कोरियाबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुप्रिम चापागाई रु 2617, उहाँको घर बाँके। सुरोज भण्डारी रु 2094 तनहुँ। निरञ्जन जोशी 2094 बाजाङबाट। नवराज बिष्ट रु 2094, उहाँको घर मोरङ। रामशरण खड्का रु 1047 सिन्धुपाल्चोक। जीवन खड्का रु 2094 बाजाङ उहाँको घर। गजेन्द्र दाल रु 1047, उहाँको घर खोटाङ। बाबुराम बस्नेत रु 1570 रामेछाप। विष्णु चिदी मगर रु 1570 पाल्पा।
मनोज बिष्ट रु 3664, उहाँको घर मोरङ। र सुमन बिष्ट रु 2094 भोजपुर गरेर कोरियाबाट एकदमै अहोरात्र खटिएर हाम्रो महेश बिष्ट भाइले एउटा बिजी व्यस्तताका बावजुद पनि यो रकम सङ्कलन गर्नुभएको छ र उहाँलाई साथ दिनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति म आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोरियाबाट जम्मा एकमुष्ट रकम 25,666 रुपियाँ प्राप्त भएको थियो। र त्यस्तै गरेर पदम बहादुर सहयोग अभियान कतारबाट परशुराम बिष्ट रु 3077, उहाँको घर मोरङ र उहाँले एकदमै आज उहाँ कार्यक्रममा जोडिन सक्नु भएन, ड्युटीको कारणले गर्दाखेरि उहाँले अहोरात्र खटिएर यो सङ्कलन गर्नुभएको छ र उहाँलाई यस प्रबास घिमिरे बिष्ट परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर नरबहादुर बिष्ट रु 1553, उहाँको घर उदयपुर हो र नरबहादुर बिष्ट दाजु लामो समयदेखि नै प्रबास घिमिरे बिष्ट परिवारमा रहेर एउटा सल्लाहकारको रूपमा रहेर विभिन्न उसमा हामीलाई सहयोग गर्दै आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर शान्तिराम बिष्ट रु 3077 मोरङ, उहाँ यस प्रबास घिमिरे बिष्ट परिवारका सदस्य हुनुहुन्छ, उहाँको घर मोरङ। त्यस्तै गरेर वासुदेव बिष्ट दाजु हुनुहुन्छ, उहाँ कतारबाट रु 6214, उहाँको घर सुनसरी र कार्यव्यस्तताले गर्दाखेरि आजको कार्यक्रममा उहाँ जोडिन सक्नु भएन, उहाँलाई म अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर धनकेश्वर बिष्ट रु 3077, उहाँको घर सुनसरी। रामजी डिबी बिष्ट रु 1553 भोजपुर। मिलन बिष्ट रु 1553 मोरङ। आरएन बिष्ट रु 1553 झापा उहाँको घर। र कतारबाट एकदमै परशुराम बिष्ट भाइले अहोरात्र खटिएर यो सङ्कलन गर्नुभएको छ, जम्मा रकम 21,660 रुपियाँ र उहाँलाई सहयोग गरेर साथ दिनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति म आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर घिमिरे बिष्ट बन्धु समाज काठमाडौँबाट आज हामीसँग एउटा प्रमुख अतिथि, विशेष अतिथिको रूपमा हामीसँग कार्यक्रममा जोडिएर उहाँको मन्तव्य पनि हामीले सुन्न पायौँ, हामीलाई गौरव लागेको छ र उहाँले नै गर्दाखेरि यो सङ्कलन गर्नको लागि सफल भएको कुरा जानकारी गराउनु भएको छ। एबी बिष्ट उहाँ काठमाडौँ बिष्ट समाजका अध्यक्ष हुनुहुन्छ, उहाँले व्यक्तिगत तर्फबाट रु 5000 सहयोग गर्नुभएको छ। र त्यस्तै गरेर दिल्ली बिष्ट काठमाडौँ बिष्ट बन्धु समाजका उपाध्यक्ष रु 5000 उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै गरेर एम बिष्ट उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँले पनि रु 5000 सहयोग गर्नुभएको छ, घर काठमाडौँ। त्यस्तै गरेर जनक बिष्ट रु 2000 उहाँको घर काठमाडौँ। त्यस्तै गरेर परशुराम बिष्ट कोषाध्यक्ष हुनुहुन्छ, उहाँले रु 1000 सहयोग गर्नुभएको छ, काठमाडौँबाट हुनुहुन्छ। राम बिष्ट रु 1000, उहाँको पनि घर काठमाडौँ। र प्रबास घिमिरे बिष्ट बन्धु समाज काठमाडौँ उहाँहरूको आफ्नो कोषबाट पनि उहाँहरूले थप 5000 सहयोग गरेर जम्मा 24,000 रुपियाँ उहाँहरूले सङ्कलन गरेर हामी प्रबास घिमिरे बिष्ट दाजुभाइहरूले गर्दै गरेको काममा साथ दिनुभएकोमा उहाँहरूप्रति, उहाँहरूको सहयोगी मनप्रति आभार प्रकट गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर संक्षेपमा यहाँ अलिकति छ, पदमको खातामा अन्यबाट भनेर हाम्रो ज्ञानबहादुर बिष्ट दाजुबाट रु 1000, उहाँको घर मोरङ। र त्यस्तै गरेर तारा बिष्ट हुनुहुन्छ, उहाँले पनि रु 1000 सहयोग गर्नुभएको छ, मोरङ हो उहाँको घर। त्यस्तै गरेर देवमान बिष्ट हुनुहुन्छ, रु 3000, काठमाडौँ हो उहाँको घर। र त्यस्तै गरेर नन्दमणि बिष्ट भाइ हुनुहुन्छ, उहाँले 305 सहयोग गर्नुभएको छ मोरङबाट। र जम्मा रकम 5305 रुपियाँ अन्यबाट कलेक्सन भएको छ र उहाँहरूको सहयोगलाई म सम्मान गर्दै म अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रबास घिमिरे बिष्ट परिवार भनेर यहाँनिर हजुरहरूले देखिरहनु भएको छ र यहाँ संक्षेपमा कहाँबाट कति रकम चाहिँ हामीसँग सङ्कलन भएको हो भनेर यहाँनिर देखाइएको छ। प्रवास कोषबाट रकम हाम्रो प्रबास घिमिरे बिष्ट परिवारको कोषबाट हामीले निर्णय गरेर सबैको एउटा मन्जुरीमा 10,000 रुपैयाँ हामीले पदम बहादुर बिष्टको लागि हामीले छुट्याएका हौँ र दुबईबाट जम्मा रकम 36,800 रुपैयाँ, कोरियाबाट जम्मा रकम 25,666 रुपैयाँ, कतारबाट जम्मा रकम 21,660 रुपैयाँ, घिमिरे बिष्ट समाज काठमाडौँबाट 24,000, अन्य दाजुभाइहरूबाट 5,305 रुपैयाँ गरेर जम्मा एकमुष्ट रकम 1,23,431 रुपैयाँ हाम्रो अशक्त भाइ पदम बहादुर बिष्ट भाइलाई हस्तान्तरण गरिएको छ। र हस्तान्तरण गर्ने क्रममा हाम्रो उज्जवल बिष्ट भाइ, निकेश बिष्ट भाइ र हाम्रो ज्ञान बिष्ट दाजु एउटा फिजिकल्ली घरमा नै गएर उहाँसँग भेटघाट गरेर यो सम्पूर्ण रकम उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। र वास्तवमा हामीले एक्सपेक्ट गरे अनुसार र हामीले सोचे अनुसार हामीसँग सङ्कलन त हुन सकेन, तर पनि यो कोरोना भाइरसको समयमा, कोभिड-19 को समयमा यो रकम उहाँको लागि उठ्नु भनेको एउटा धेरै राम्रो पक्ष मलाई लागेको छ। विशेष गरेर कोरियामा हाम्रो महेश बिष्ट भाइको अगाडि हजारौं केसहरू आउँदै गर्दाखेरि, उहाँका भन्दा जटिल जटिल केसहरू आउँदै गर्दाखेरि पनि अहोरात्र खटिएर कोरियाबाट उहाँले सङ्कलन गर्नुभएको छ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कोरियातिर भनेको अत्यन्तै जटिल किसिमका केसहरू त्यहाँनिर आउने भएकोले त्यसको तुलनामा हाम्रो पदम बहादुर बिष्ट भाइको केस चाहिँ अलिकति सामान्य जस्तै देखिने भएको कारणले पनि अत्यन्त गाह्रो असहजता हुने परिस्थितिमा पनि यो सङ्कलन गर्न चाहिँ उहाँ सफल हुनुभएको थियो। र विशेष गरेर आजको कार्यक्रम अत्यन्तै उत्कृष्ट रह्यो र एकदमै मजाले, एकदमै स्पष्ट बुझिने शैलीमा र सहज भाषामा हाम्रो कार्यक्रम सञ्चालक महेश बिष्ट भाइले गर्नुभएको छ। र तपाईँहरू सम्पूर्णलाई म अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो प्रबास घिमिरे बिष्ट परिवारबाट सञ्चालन गरिएको पहिलो कार्यक्रम हो र हामीले यहाँ रेकर्डिङ गरिराखेका छौँ र यो युट्युब भिडियो हामीले चाँडै नै ग्रुपमा पोस्ट गर्नेछौँ। र विशेष गरेर अहिले अन्तिम समयसम्म बस्नुहुने हाम्रो ज्ञान बिष्ट दाजु, उहाँ प्रवासको एक संस्थापकको रूपमा चिनाउनुहुन्छ। उहाँको कारण नै आज हामी एकजुट भएर दाजुभाइ मिलेर यी विभिन्न खालका विभिन्न किसिमका कामहरू गर्ने गरेका छौँ र हामीमा एउटा नाताको प्रकट सम्बन्ध हामीमा रहिराखेको छ। हिजो उहाँहरूले यो सपना देख्नु नभएको भए हामी यसरी आज एकजुट भएर अगाडि बढ्न सक्ने थिएनौँ होला र उहाँको यो महान कामलाई जति प्रशंसा गरे पनि कमै हुन्छ भन्ने मैले महसुस गरेको छु। र विशेष गरेर हाम्रो प्रवासलाई यहाँसम्म ल्याउने क्रममा हाम्रो पुष्कर बिष्ट भाइ, उहाँ अहिले संयोजक हुनुहुन्छ। उहाँले पनि लामो समयदेखि नै थुप्रै कामहरूमा अगाडि बढाउँदै प्रवासलाई यहाँसम्म ल्याउनु भएको छ भने महासचिव तिलक बिष्ट भाइले पनि अत्यन्तै राम्रो तरिकाले प्रवासमा रहेका दाजुभाइहरूलाई एकजुट बनाउने क्रममा अहोरात्र खटिएर एउटा सञ्जालमा ल्याउने कुरामा अहम भूमिका खेल्नु भएको छ। दुर्भाग्यवश उहाँहरू नेटवर्कको कारणले गर्दाखेरि हामीसँग जोडिन सक्नु भएन र आजको कार्यक्रम अत्यन्तै उत्कृष्ट भएको मैले महसुस गरेँ र हाम्रो निम्तोलाई सहस्र स्वीकार गरेर हाम्रो एबी बिष्ट दाजु आउनुभयो र उहाँले पनि हामीसँग केही कुराहरू राखिदिनु भयो र यी कुराहरूले हामीलाई एउटा मोटिभेसनल पनि मिल्छ र हामीलाई एउटा जानकारी, एउटा ज्ञान पनि मिल्छ भन्दै म धेरै लामो समय नलिकन आजको कार्यक्रम लाई म यहीँ समापन गर्न चाहन्छु र अहिलेसम्म धैर्य धारण गरेर एकदमै सुनेर बसिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण दाजुभाइहरूलाई म अन्तर्हृदयदेखि नै धन्यवाद दिँदै नमस्कार टक्र्याउन चाहन्छु। शुभरात्रि भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।
हाम्रो कार्यक्रम